मलाई अब अलि उ भएको छ। किन भन्दा अस्ति यसरी नै 600बाट बढेर 670 पुगेको थियो। 670मा धेरै किता कारोबार, 2-3 लाख किता कति कारोबार भएको थियो। अब त बढ्छ होला भनेर मैले केही नगरे पनि, कारोबार केही नगरे पनि चुप लाएर बसिरहेको थिएँ। अब त बढ्छ होला भन्ने लागेको थियो, घटेर त्यो चाहिँ कतिसम्म फर्केर आयो भने ब्याक टु स्क्वायर वान त्यो 620 628सम्म फर्केर आयो। हेर्नुहोस्, अब आज पनि धेरै किता कारोबार भएको छ होइन।
प्रकाश सर,
अब त्योबाट अलिकति एउटा चाहिँ अब भोलि पनि यत्तिकै कारोबार भयो भने चाहिँ अनि म भनिदिन्छु भोलिदेखि यत्तिकै कारोबार
प्रकाश सर, त्यो आज झिङ्गटी थप्या हो आज
छ। होइन, म त्यो falling knife I never catch falling knife.
होला होला
म थपेँ भने म एसएसबिसी थप्छु, म एसएसबिसी थप्छु क्या डाइरेक्ट।
भनेको
मैले अस्ति त्यो 660मा, 664मा, 650मा बेचेको छु क्या, 4000 किता बेचेको छु क्या मैले। अनि पछि किनेको छु अस्ति,
किन सानीमा एसएचपिसी नै किन प्रकाश सर, किन एसएचपिसी, why एसएचपिसी?
अनि 612मा अस्ति किनेको छु 2000, त्यो त 4000 त्यतिले पुग्दैन मलाई, अझै किन्छु क्या त्यो चाहिँ म अझै किन्छु। किन भन्दा त्यसको फन्डा अब
त्यो पनि त फलिङ नाइफै हो नि प्रकाश सर, फलिङ नाइफ नै हो नि त्यो पनि।
अहिलेलाई फलिङ नाइफ भयो भने त्यसलाई चाहिँ त्यो तरबार उठाउने मान्छेहरू छन् क्या त्यसका, त्यो तरबार हातमा लिएर ल युद्ध गर्न आइज भन्ने मान्छे छन् क्या।
को छन् र प्रकाश सर? त्यही 45 हो। ए आइज आइज भन्ने छन्।
ए हाम्रो नेपाली दाजु नमस्कार। नेपाली दाजु आउनु भएको रहेछ यहाँ।
म होइन हजुर, म एकछिनलाई बसेको, यहाँ धेरै बेर बसियो।
हाम्रो अनि दाजु अनि ओहो धेरै पछि भेट भयो है। अनि हजुरको समाचार सुन्न मन धेरै लाग्छ, तर अब धेरै नसुनाउला भनेको के हो कुरो गर्ने, कसो छ?
होइन होइन, मन लाग्ने राम्रो हो। अब हामीले साउन महिना भनेका छौँ, हेरौँ कहिलेसम्म म साथ दिन्छ। अब लामो समय भयो कि अब एउटा समयपछि छोड्नुपर्छ, त्यही मात्रै भयो, अरू केही होइन।
तर दाजु यस्तो हेर्दाखेरि फन्डाहरू जे जे आउनुपर्ने थियो आइसके, अब चाहिँ रिपोर्टहरू मात्रै बाँकी हो। हो कि 3200 क्रस छिट्टै नै हो त साउनसम्मै?
मैले प्रकाश सरलाई त्यही नै प्रश्न मैले गरेँ प्रकाश सरलाई।
फन्डा सिधै त अब के अब
अहिले सम्झने दुईवटा मैले भने, पहिला 3200 पुग्नु पर्यो यो बुल घोषणा गर्न, आउने अपकमिङ रिपोर्ट्सहरू चाहिँ हेभी वेटवाला कम्पनीको राम्रो आउनु पर्यो। 3 नम्बरमा चाहिँ day by day rupee value transaction बढ्नु पर्यो, बुल घोषणा गर्छु भनेको छ। मैले 3 नम्बर सम्झाइदिनु भयो, जुन जसले सम्झाइदिनु भयो thank you very much सम्झाइदिनु। त्यो यस्तो यति आज 11 अरब भयो, भोलि 7 अरब भयो भने त्यति सजिलो हुँदैन।
होइन, 3000 मात्रा कट्यो भने 3200 कट्न चाहिँ केही गाह्रो पनि छैन।
हो, त्यहाँनिर चाहिँ मान्छेको सेन्टिमेन्ट के भन्छ कि बिहेभियरल कम्पोनेन्टले काम धेरै गर्छ।
बजार 4041
यस, I agree.
हो, 4041
3000 कटोस् त 3200 भोलिपल्ट पुग्न बेला हुँदैन, त्यो चाहिँ हो।
होइन, तपाईँ 3000 कट्यो भने 4100 सजिलै देख्नुहुन्छ। यो कुरो लेखेर राख्नुहोस्।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
अब नेप्से कहाँ जान्छ थाहा, नेप्से कहाँ जान्छ थाहा भएन, तर मलाई मनमा लागेको भित्री मनदेखि लागेको कुरा के हो भने यो ब्याङ्क र माइक्रो फाइनेन्स अब होल्ड गरेकोहरूले तत्काल आत्तिएर बेच्नुभयो भने उहाँहरूलाई चाहिँ राम्रै पछुतो हुन्छ कि जस्तो पनि लाग्छ मलाई चाहिँ है। अब खेल सुरु भइरहेछ कि, किन भन्दाखेरि
अनि पछुताउन दिनु नि त, उनकै बुद्धिले पछुताउने हो, तपाईँलाई किन चिन्ता भयो? तपाईँ नपछुताए भइगयो त।
हस् दाजु,
किन चिन्ता गर्नु नि त, किन चिन्ता? 8 अरब जनता छन् संसारमा, 8 अरब जनता छन्, 8 अरबको चिन्ता गरेर सकिन्छ?
अब त्यो अब आजसम्म
हाम्रो लागि त सबै बराबर हो, हाम्रो लागि त 8 अरब जनता नै बराबर।
हाइड्रोमा
डोनाल्ड ट्रम्प र हाम्रो लागि यहाँ ऋषि धमला र डोनाल्ड ट्रम्प अनि हाम्रो एउटा नेप्से लगाउने सबै बराबर हो।
हो दाजु, हो।
They are human being, they always want to become wealthy, everybody wants to become wealthy, सबैजना त्यो त बराबर हो नि, सबैको एउटै एसपिरेसन्स हो।
यस्तो प्रकाश सर,
ऋषि धमलाको कुरा गर्नुभयो, उहाँले त पुरै उफ्री उफ्री भन्नुभएको रहेछ त मौद्रिक नीतिको सहकार।
त्यो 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 जतिको
प्रकाश सर, मैले एउटा कुरा राखेँ है सर। ल
ल भन्नुहोस् भन्नु, ल I stop here, ल तपाईँहरूको पालो, ल भन्नुहोस्, I stop here.
होइन अब मसँग चाहिँ ब्याङ्क छैन, अब प्रकाश सरसँग चाहिँ हाम्रो ब्याङ्कहरू पनि छ। म त ब्याङ्क तपाईँको 1800मा लगानी गरेर दुईचोटि 2200 गएर दुईचोटि 1800 गएर 2200मा निक्लेर हिँडेको मान्छे हुँ म, होइन। 3000 मात्र क्रस गऱ्यो भने ब्याङ्कै किने पनि डबल हुन्छ, यो कुरो नि पनि लेखेर राख्नुहोस्। तर बजार कट नपऱ्यो 3000।
एउटा साइकोलोजिकल बेरियर चाहिँ कस्तो हुन्छ भने 2999 भन्नु र 3000 भन्नुमा आकाश पातालको फरक छ।
होइन होइन, कट्दैन है, कट्दैन कट्दैन।
सुन्नु सुन्नु सुन्नु, 2999 भन्नु र 3000 भन्नुमा आकाश पातालको फरक छ।
त्यो कुनै व्यक्तिले मेरोमा यति स्टक छ, सुन्नु न प्रकाश दाई, प्रकाश दाई एउटा कुरा, मेरो कुरा एकचोटि राख्न दिनु, मेरो उत्तर दिनु, अनि तपाईँले म भन्छु के।
सुन्नु न पहिला, यो कुरा सुन्नु पहिला, सुन्नु पहिला। ए तपाईँ ल्याङ ए एमएजी पक्नुहोस्, स्टप। ए राम्रो कुरा भनिहाल्छु, तपाईँको कुरा स्टप पक्नुहोस्। मैले 2999 भन्नु र 3000 भन्नुमा आकाश पातालको फरक छ। त्यही भएर कर्पोरेट मार्केटिङ प्रोपागेन्डाहरू कसरी गर्छन् भने त्यो प्राइस ट्याग लगाउने बेला डिपार्टमेन्ट स्टोरमा 2999.99 भनेर राख्छन्। त्यो भने 3000 हो, 3000 हो। तर तपाईँले त्यो जब 2999 देख्नुहुन्छ नि, तपाईँको त्यो माइन्ड सेट अर्को तरिकाले चल्छ। जब 3000 देख्नुहुन्छ तपाईँले चाहिँ त्यो माइन्ड सेट अर्को तरिकाले चल्छ। हेर्नुहोस्, that is the marketing funda, marketing funda, marketing propaganda or marketing theory or marketing principle or marketing strategy or marketing strategy त भन्दिनँ मैले, सेल्स स्ट्राटेजी, ल मार्केटिङै भने मैले त्यसलाई, मार्केटिङ स्ट्राटेजी जे जे भन्नुहुन्छ आफ्नो नामले, जे जे पढ्नु भएको छ आफ्नो नामले नामाकरण गर्नुहोस्। तर रियल लाइफ इक्जाम्पलमा हुने भने त्यो तपाईँ डिपार्टमेन्ट स्टोरमा जानुहुन्छ 2999.99 देख्नुहुन्छ, अनि 3000 अर्को देख्नु, 3000को तपाईँलाई महँगो लाग्छ, 2999.99 चाहिँ यो चाहिँ सस्तै हो जस्तो लाग्छ। हेर्नुहोस्,
हो, यो Right कुरा हो।
am I right? Am I right?
यो होइन, एकदम you are right.
Am I right?
यो चाहिँ एकदम सही कुरा हो।
ल I stop here. ल ल एमएजी भन्नुहोस्, ल एमएजी भन्नुहोस्, ल ल्याङ ल्याङ नगरिकन डाइरेक्ट भन्नुहोस्।
होइन, यहाँ सुन्नु न सर, यो के छ भने मार्केट बढ्यो भनेर चाहिँ हामी आत्तिनु पनि पर्दैन, किनभने चाहिँ हामीले एउटा हालसालैदेखि राखेको उदाहरण 2600 हुँदा एनएफएस मार्केट 2600 हुँदा एनएफएस कहाँ थियो, 3000 पुग्दाखेरि एनएफएस कहाँ पुगेको थियो।
हो हो एकदम सही, यो ब्रदर ठिक मान्छे।
मार्केट होइन, नेप्से बढ्यो, ओहो म छुटेँ, अब म किन्दिनँ, लगानी गर्दिनँ भन्ने होइन। मान्छे 2200 कट्यो र लगानी गर्छु भन्ने धेरै थिए, 2500मा सेलिङ प्रेसर आउँछ भन्ने धेरै थिए, तर 2600 पुग्दा एनएफएस 300 रुपियाँ 400 रुपियाँ कति समथिङ 300-400 रुपियाँ थियो होला, 400 समथिङ थियो होला।
यस हो।
तर 3000 पुग्दा नेप्से 3000 पुग्दा एनएफएस 2600 पुगेको थियो। अब हामीले चाहिँ अहिले भर्खरै चाहिँ त्यो क्यान्डल खोजेर हेर्दा पनि एनएफएसको चार्ट हेर्दा पनि देखिने कुरा हो, हो कि होइन प्रकाश सर?
अब त्यो चार्ट तपाईँहरू हेर्नुहोस्। तर एउटा कुरा चाहिँ तपाईँले भनेको क्रक्स टेक होम मेसेज चाहिँ के भने हामीले नेप्सेलाई भन्दा नि प्राइमेरी फोकस चाहिँ आफूसँग भएको स्टकलाई दिनुपर्छ। आफूसँग भएको
होइन,
हो दाइ, ठिक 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 हो।
स्टकको पोटेन्सियल कतिको छ त, आफूसँग भएको बढ्ने स्टकको बढ्ने पोटेन्सियल के के छ, यसका बढ्न सक्ने ठाउँहरू भने नेप्से बढ्ने भन्दा नि आफूसँग भएको, तपाईँलाई एनएफएसको राम्रो इक्जाम्पल दिनुभयो होइन, राम्रो इक्जाम्पल दिनुभयो।
होइन दाइ, तपाईँलाई मैले एउटा कुरा राख्न सकेँ है दाइ।
नेप्से 2200 हुँदा चाहिँ एनएफएस 2500 थियो। ल राख्नु
प्रकाश दाइ, एउटा कुरा सिकाउनु कि तपाईँ हामीले किन्दै गरेको सेयर बजारमा कुनै व्यक्तिले, त्यो व्यक्तिले कुनै बोल्दाखेरि त्यसको प्रभाव चाहिँ मैले केही गरेको छैन, केही भनेको छैन भन्दा पनि त्यसको प्रभाव चाहिँ कतिको पर्दो रहेछ?
हजुर। अब त्यो कस्तो हुन्छ भने त्यो व्यक्तिको क्रेडिबिलिटीमाथि भर पर्छ।
कस्तो भन्दाखेरि
वारेन बफेटले भन्यो भने अब त्यसले अमेरिकन स्टक मार्केट हल्लाउँछ। हेर्नुहोस्, वारेन बफेटले भन्यो भने अमेरिकन वारेन स्टक मार्केट हल्लाउँछ। वारेन बफेटले I recommend following stocks to go for immediate purchase, this for 3 to 4 months, this for 1 year, this for 10 years भन्यो भने it will make a difference, उथल पुथल हुनसक्छ त्यो।
अनि नेपाली बजारमा त्यसको अर्थ के राख्छ दाइ? नेपाली बजारमा
नेपाली बजारमा पनि अब त्यस्तो कस्तो हुन्छ भने नेपाली बजारमा हाम्रो नेप्सेको कन्टेक्समा चाहिँ अब यहाँ क्लब हाउसमा बोल्नेले चाहिँ केही हुँदैन। यो चाहिँ 100% म नेपाली कागजमा लेखेर दिन्छु,
होइन प्रकाश सर, एउटा के छ भने क्लब हाउसमा बोल्नेले ल मौद्रिक नीति राम्रो आयो, बजेट राम्रो आयो भनेर भोलि मार्केट हल्ट हो भन्यो भने उल्टो हुन्छ। तपाईँ सुरुमा चाहिँ हल्टै
भन्नै पर्दैन भनेर त्यो कसैले सुन्दै सुन्दैन क्या। अब मैले सुन्दिनँ त, मैले सुन्दिनँ।
होइन, सुरुमा हल्टै हुने जसरी बढाउँछन् मार्केट, त्यो बेलामा जसले ठेलो उसैले कमायो।
तपाईँहरूलाई थाहा छ अनि 3000।
अनि नेप्सेमा चाहिँ नेप्सेको कुरा अब होइन, अहिलेको कुरालाई कम्प्लिट गर्न दिनु न। अहिलेको कुरालाई उसले कुरा जेन्युन सोध्या हो, हाम्रो एमए ब्रदरले कुरा जेन्युन सोध्या हो उसले। हामीले यहाँ हल्ला गरेर बढ्छ त्यसले इम्प्याक्ट हुन्छ त नेप्सेमा भने बिल्कुल हुँदैन, बिल्कुल बिल्कुल हुँदैन होइन। किन भन्दा अब बोथ हाम्रो ह्यान्ड ट्रान्सफर पनि कतिको हुन्छ, तपाईँ हामीमा ह्यान्ड ट्रान्सफर भने यहाँको मान्छेहरूले कतिको किनबेचहरू गर्छन्। अब त्यो सबै चिज त फेरि रिफ्लेक्ट केमा हुनुपर्छ भने रुपी भ्यालु ट्रान्जेक्सन हुनुपर्छ। अब 10 किता किन्नेले पनि आज मैले यो किन्ने भन्न आउँछ, 10,000 किता किन्नेले आज मैले यो किने भन्न आउँछ। सबैजना तैँले कति किता किनिस् भनेर सोध्ने कुरा नि हुँदैन। अब 100 किता किन्नेले मैले आज फलाना किने हानेर आएँ भनेर आउँछ। अब कसलाई के हिसाबले इस्टिमेटै गर्न सकिँदैन, इस्टिमेटै गर्न सकिँदैन। अनि त्यो भएर अलिअलि चाहिँ के भने कुरा के भने अब 100 किता किने भने उसले के को आधारमा किन्यो त भनेर फर्दर एक्सप्लोरेसन गर्दा चाहिँ उसले 100 किता किन्दा के आधारमा किन्यो भनेर भन्छ। जस्तो मैले सेल किनेछु, 1000 किता किनेछु, सेल 1000 किता भने किने के आधारमा किने त, सुन्नु के आधारमा किने त भन्दा अब त्यो रन्किराखेको थियो, 200 कति 80 300 पुगेको थियो, 370 पुगेको, हानिदिउँ त बढ्छ कि भनेर हानेको, किनदेखि घट्यो घट्यो फेरि थपे हुन्छ क्या, त्यस्तो हुन्छ।
सेट होइन, सिङ्गटी झिङ्गटी। अनि प्रकाश सर अनि 250-60मा चाहिँ सिङ्गटी झिङ्गटी भन्ने।
होइन प्रकाश दाइ, एउटा कुरा, व्यक्तिको बोलीले सेयर मार्केटमा कतिको प्रभाव पार्छ कि पार्दैन?
अनि
त्यही भने त सेलिब्रिटी र क्रेडिबिलिटी भयो भने त्यसले पार्छ, डेफिनेटली पार्छ, डेफिनेटली पार्छ।
त्यसलाई चाहिँ हामीले यो सही हो कि गलत हो भनेर छुट्याउने आधार चाहिँ के हुनसक्छ?
अब त्यो सेलिब्रिटी ठुला मान्छेहरूले भनेको चाहिँ लगभग सही नै हुन्छ। उनीहरूलाई मासलाई चाहिँ कन्फ्युजमा राख्ने, मासलाई गलत डाइरेक्सन लाग्ने उनीहरूको चाहिँ नियति हुँदैन।
नम्बर वानमा ठुला व्यक्तिहरू भनेको 1 2 3 4 गरेर।
होइन, मैले त अब त्यस्तो नेपालको ठुला व्यक्ति त त्यो धनाढ्यको लिस्ट तपाईँले देख्नु भएकै छ होइन, धनाढ्यको लिस्ट देख्नु भएकै छ, नेपालमा top richest person in Nepal भनेर त्यस्तो मैले त्यसको कुरा गरिनँ। हाम्रो यत्तिकै यता सुनिनी, यहीँ क्लब हाउसमा सुनिनी भनेका कहिले कहिले हाम्रो भेटरान आउँथे, उनले भन्थे, उनले भनेको चाहिँ अलिकति फरक हुन्थ्यो। किन भन्दा उनी संस्थागत एउटा लगानीकर्ताका प्रमुख पनि हुन्, अब के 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 जे बोर्ड अफ डाइरेक्टर के के हुन्, संस्थागत लगानीकर्ताकै हुन्।
प्रकाश दाइ, यो क्लब हाउसमा आउने त्यति विद्वान मान्छेहरू आउँछन् र लगानी गर्ने त्यति चाहिँ
आउँथे त आउँथे त पहिला पहिला आउँथे।
पहिला आउँथे क्या, पहिला आउँथे, पहिला आउँथे, पहिला आउँथे। अहिले चाहिँ के भने माहौल बिग्रियो क्या, माहौल बिग्रेर म I want also safe escape, safe escape के। म नि यहाँबाट आयो यता ल्याङ्ना गयो भने आफ्नो टिकटक लाइभ गर्ने, अनि यता रमाइलो भयो भने यतै आउने।
हो
म नि I want to have a alternative के, प्लान बी खोजिरहेको हो मैले पनि, अरू केही गरेँ होइन।
हामीले चाहिँ सक्छौँ कि सक्दैनौँ, प्रकाश सरले चाहिँ हल्लाइदिनुहुन्छ है।
त्यो भन्नु
चार्टमा पुरै खाली हानिदिनु
हो जस्तो
एउटा के भन्दाखेरि
भएको थियो प्रकाश सरले।
अब तपाईँले भनेको कुरालाई म अब नेप्सेमा चाहिँ कसरी ट्रान्सलेट गर्छु भने, तपाईँले भनेको कुरालाई मैले यसलाई ठ्याक्कै भनिनँ।
अहिले मैले ठ्याक्कै एउटा क्वेसन सोधेँ कि
नेप्सेमा भन्दा चाहिँ नेप्सेमा के भने त्यो ठुलो ठुलो नेप्सेमा ठुलो ठुलो इन्भेस्टरले मात्र चलाउन सक्दैनन् क्या स्टकहरू। दिपेन्द्रजी एकजनाले मात्र किनेर चल्दैन क्या स्टक, अरू रिटेलरहरू पनि चाहिन्छ क्या त्यहाँ, अरू रिटेलरहरू पनि चाहिन्छ।
होइन यहाँ अहिले हामी चाहिँ
दाजु 100% सही
त्यस्तो
लगानीकर्ताहरू यहाँ नेप्सेमा हाबी भएको छैनौँ, नयाँ नयाँ लगानीकर्ताहरू
हो, एकदम एकदम दाजु भने प्रकाश दाजु हो त।
होइन, मैले दिपेन्द्रजीको त खालि एउटा सिम्बोलिक, खालि सिम्बोलिक नाम लिएको हो, दिपेन्द्रजीले त्यसो मैले भने होइन।
मात्रै हाबी भएको छौँ है।
तर त्यस्तै कसैले ठुलो ठुला ठुला लगानीकर्ताले बढाउन चाहन्छन् त उनीहरू आफआफै किनबेच गरेर लाख लाख किता एउटाले बेच्छन्, अर्कोले लाख किता किन्नु, हामीलाई के मतलब, हामी त चुप लाएर बसिदिन्छौँ। हामी 100 किता 200 500 1000 2000 5000 किता किन्यो भने हामी चुप लाएर बसिदिन्छौँ। अनि चलाउनु न त तिनीहरू एक एक लाख किता उनीहरूसँग छ, एउटाले बेचो 1 लाख राखोस्, अर्कोले 1 लाख किता खाओस्, हामीले के भने हामी त खुसी हुन्छौँ, रुपी भ्यालु ट्रान्जेक्सन आउँछ, हामी त खुसी हुन्छौँ नि।
होइन होइन
त्यो भएर मैले के भन्छु भने, त्यो भएर म कहिल्यै पनि चाहिँ ठुलो र सानोमा किता काट गर्दिनँ। We are integral part of NEPSE dynamics. हामी सबैजना, not only the investors and traders, the brokers, the stock Sebon, NEPSE, अनि यसका सम्बन्धित अर्थमन्त्रालय सबै स्टेक होल्डर उयो।
होइन प्रकाश, सुन्नु न, यो ट्रान्जेक्सन भएको लाख लाख किता हामीले एनटिसीमा अहिले हालसालै 2-4 दिन अगाडि नदेखेको हो, मिनमा चाहिँ हामीले नदेखेको हो, सिजिएचमा नदेखेको हो, हो कि होइन ल भन्नुहोस् त। तर किन बढाउन सकेनन् त?
हो, किन भन्दा रिटेलरले साथ दिएन, रिटेलरले साथ दिएन नि त्यहाँ, रिटेलरले
एउटाले मात्र चलाउन सक्ने
हो, त्यसमा जनता घुसेन, जनता घुसेन,
साथ दिएनन्, रिटेलरले साथ दिएनन्
त्यसमा नेगेटिभ भाइब भयो।
सही कुरा, सही कुरा, त्यसमा जनता घुसेन, रिटेलरले साथ
एउटा मात्र एउटा
होइन, त्यहाँ रिटेलरले
दिएन।
चलाउन सक्ने भएको भएदेखि
साथ दिएन नि।
हो, एकदम।
सिजिएचमा सिजिएच त्यो 1000 जसरी अस्ति बढाएको थियो नि, 1000 त्यो 870बाट सर्लक्कै 1050-60 पुग्यो नि, 850बाट सर्लक्कै 1050 कति पुगेको थियो नि।
850बाट भन्नु
रिटेलरले साथ दियो भए त्यो 1200 1300 त्यसरी बढ्दै जान्थ्यो। हेर्नुहोस्, अब रिटेलरहरू हेर्नु, त्यो रिटेलरहरूमा एउटा एप्रेन्सन के छ सिजिएचमा भने यसमा प्रमोटरहरूले ठेल्छन् ठेल्छन् भन्ने चाहिँ त्यो एउटा एप्रेन्सन,
1500-1600 पुग्थ्यो।
किन सुनसान बोल्दै हुनुहुन्थ्यो दाजु? प्रकाश दाजु बोल्दै हुनुहुन्थ्यो त, के भयो?
डर शङ्का।
अहिले यहाँको विज्ञ चाहिँ हाम्रो एमए दाई। अनि प्रकाश सर,
ल ठिक छ, होइन विज्ञता छाट्ने नै होइन क्या, यहाँ आएर त इभिनिङमा गफ हाँकेर बस्ने हो, गफ हाँकेर बस्ने हो के।
अनि यो एनआरएन त अनि 3000 पुग्दाखेरि 1100-1200 कति देखाएको थिएँ मैले, अहिले त अनि 2300 पुग्थ्यो त।
अझै अझ बढ्ने, there is a plenty of scope for NRN and CHDC।
अनि मान्छेहरू अब खेलाडी
मसँग छैन भनेर त्यो स्टक नबढ्ने होइन नि, मसँग छैन भन्दैमा त्यो स्टक सुन नबढ्ने होइन नि।
खेलाडी के प्रकाश सरले फिनिस हालिसक्नु भयो र एनआरएन प्रकाश सरले फिनिस हाल्नु भयो?
होइन, मसँग भएको भनेको झिँगाको टाउको नि होइन।
होइन, एनआरएन सिएचडिसी त तपाईँहरूले 5000 देख्नुहुन्छ, यो कुरो चाहिँ ढुक्क भएर बस्नु।
त्यही त, मान्छेहरू कति टाउको दुखाउँछन् यार यसको।
यो मार्केटमा चाहिँ लगानी गर्नुभन्दा पनि मलाई कस्तो लाग्छ भने हामी चाहिँ यो अहिलेको यो रेल छुटेर 5000 पुगे पनि हामी चाहिँ लगानी नगर्दा नि केही फरक पर्दैन, तर मार्केट सेन्टिमेन्ट कसरी चल्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नको लागि एकदम जरुर जस्तो लाग्छ होइन। मान्छेले बुलमा मात्र होइन बियरमा पनि डबल डबल बनाएका स्टकहरू धेरै छन्।
हो, अब यसमा कस्तो हुन्छ भने अब त्यही भएर त म भन्छु तपाईँहरू धर्का भन्नुहुन्छ, के भन्नुहुन्छ, यो भन्नुहुन्छ, यो यसको इपिएस डिपिएस यसको म पनि भन्छु कहिले कहिले इपिएस त होइन, म पनि भन्छु इपिएस डिपिएस, मैले धेरै चिज त भन्दैन, इपिएस र डिपिएस मात्रै भन्छु, अरू धेरै चिज त भन्दिनँ मैले होइन, इपिएस डिपिएस र एनपिएल मात्रै म पनि भन्छु। तर त्योभन्दा नि ठुलो फ्याक्टर चाहिँ एनी स्पेकुलेटिभ मार्केटको लागि चाहिँ बिहेभियरल फ्याक्टरहरू चाहिँ they are more powerful, more thrustful than anything else.
त्यो पत्ता त्यो कसरी चाहिँ बढ्छ मार्केट भन्ने त्यो बरु एनालाइसिस गर्ने कसरी होइन त्यही त
Behavioural finance के कसैलाई थाहा नै छैन, कसैलाई पनि थाहा छैन, वारेन बफेटलाई पनि थाहा छैन भोलि अमेरिकन मार्केट बढ्छ घट्छ, वारेन बफेटलाई पनि थाहा छैन, वारेन बफेटलाई पनि थाहा छैन,
त्यसको चाहिँ
कस्तो चित्तबुझ्दो कुरा गर्नुभयो दाजु, आमामामा मुटु नै हान्यो। हो त, मेरो दाजुलाई यसै सुन्छु त म। हो के, हो के, हो त, राम्रो कुरा हो। हो त, कसलाई थाहा छ त भोलि भोलि के हुन्छ कसलाई थाहा छ?
अनि
थाहा छैन नि।
हो
कसैलाई पनि थाहा छैन। यहाँ आएर कसैले खोक्नै पर्दैन यो बढ्छ र यति छ, यतिमा रेसिस्टेन्स र यतिमा सपोर्ट, यतिमा र यो र यतिमा यो भन्नै पर्दैन कसैले।
होइन? हो त।
उहाँ वारेन बफेटले संसारभरिको बेस्टवाला त्यो भन्ने मान्छेलाई लान्थेन होला।
अनि
अब मैले भने नि मिल्दैन, त्यही भएर मलाई लिएर नगयो भने मैले भने ट्याक ट्याक 100% मिल्ने भए त लैहाल्थ्यो नि, मलाई लैहाल्थ्यो।
अँ तर तर प्रकाश सरलाई चाहिँ छिटै बोलाउँछ जस्तो छ। प्रकाश सर, तपाईँलाई चाहिँ छिटै बोलाउँछ।
होइन, बोलाओस् अब म त्यसो
हाम्रो बुल सरलाई चाहिँ मैले अघि नै भनिदिइसकेको थिएँ त, भोलि मार्केट के हुन्छ भनेर भन्दाखेरि नै भोलि मार्केट अब ठुलाको हातमा छ, तपाईँ हाम्रो हातमा छैन भनेर।
छैन त भनिरहेको छु। अब मैले कहिले यहाँ फेरि क्लब हाउसमा उनीहरूको हातमा मार्केट छैन, तिनले आएर यहाँ बेलुकी साँझमा आएर भन्ने मात्रै हो। 10,000 किता किन्नेले मैले 10,000 यस्तो आज हाने भन्ने हो, 100 किताले आज हाने भन्छ, 10 किता किन्ने हाने भन्छ। अब मैले पनि 10 किता किन्दै थिएँ आज, त्यो ऊ सर्वोत्तम त्यो उसमा 876 चलिरहेको थियो होइन, 876 चलिरहेको थियो। एकजना कुनले भुवाक्क लाएर 871मा ल्याइदियो। अनि फेरि अर्को हेरेको भाइ, मैले इमिडिएटली हेरेको 876मा अझै फेरि अर्को बसाएर रहेछ।
अनि यो कस्तो छ भने प्रकाश सर, तपाईँ हामी अनि अलिक माथि पुगेपछि ल 8-10 हजार किता
म्युट गरिदिनु।
सुन्नु, 10 किता मैले हान्ने त्यसको भाउ 875.9 नै पुर्याएँ।
किने भनेर क्लब हाउसमा भन्नुहोस्।
अनि त्यसले नि मसँग च्यालेन्ज।
कसले फाल्यो हाम्रो प्रकाश सरलाई?
किन फाले होइन होला, म्युट गर्दै हो जस्तो लाग्यो। बोल्दै हुनुहुन्थ्यो, म्युट गरिदिनु भयो कि अरे। बोल्न दिउँ न, किन फाल्नुहुन्छ र?
मोड त तपाईँ मात्र हुन्छ राजेश दाइ, मोड त अरू कोही छैन।
फाल्नु भएको छैन, माथि हुनुहुन्छ कसलाई। हाम्रो चाहिँ प्रकाश
हजुर बाहेक अरू कोही मोडे।
मलाई मोड देखाएर मलाई थाहै छैन त, हेरेकै छैन।
अँ तपाईँलाई होइन होइन, लिभ न।
त्यो कसले फाल्यो? फाल्ने मैले फाल्दैन है, मलाई मोड दिनु भएको रहेछ, मलाई मोड पनि चाहिँदैन होइन। म त्यसो यसो भएको छ उहाँ सर
यहाँ मिलाउ।
हुनुहुँदैछ। मैले चाहिँ यो छुँदैन कि,
होइन, तपाईँ
इभन म कमेन्ट पनि हेर्दैन, म त बोल्ने हो होइन।
लिभ भएपछि, तपाईँ लिभ भएपछि उहाँ आफै
दुईटा शब्द मैले चाहिँ कसैलाई
म सर।
हुनुभयो कि?
म मोबाइल टच गर् है, मेरो बानी चाहिँ त्यस्तो छ सरहरू। अब कहाँ कसरी के भयो भन्ने कुरा हो। ठिक छ त, अगाडि बढौँ, कुराकानी गरौँ, तपाईँहरूको कुरा म सुन्छु। तल साथीहरू बोल्न चाहनुहुन्छ भने माथि उकालेर बोलाउनु, हामी सुनौँ। हाम्रो नेप्से सर आउनुभयो, मान्छे चाहियो यहाँ। अब फाइदा घाटा भन्ने कुरा त तपाईँले मैले आफूले चाहिँ निर्धारण गर्ने कुरा हो, आफूले कसरी गर्ने भन्ने कुरा, आफ्नो लाइफ म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा हो। घाटा फाइदा भन्दा पनि यसो केही डिस्कस होस्, रमाइलो होस्, केही नयाँ कुरा बुझियोस्, आफूले पनि बुझाउन पाइयोस् भन्ने टाइपको कुराकानी पनि हुन्छ यहाँनिर। आउन खोज्नु भएको छ, तान्नु त यामेलाई, ल यामेलाई तान्दै ल म उहाँलाई चाहिँ ताने है ल, मैले कसैलाई तान्ने थिएन, यामे बरुलाई चाहिँ ताने हो मैले। जाओस् त आज।
व्यक्तिलाई चाहिँ सोध्न खोजेको क्वेसन एउटा के हो भन्दाखेरि उहाँ कति विज्ञ हुनुहुन्छ र उहाँले बोल्दै गरेका कुराहरू राख्नुहुन्छ, त्यो चाहिँ उहाँले भन्नु पऱ्यो।
होइन होइन, विज्ञ चाहिँ एमए दाई मात्र हो।
होइन होइन, यो ए भन्ने व्यक्तिलाई चाहिँ उहाँले चाहिँ एकचोटि उहाँको आवाज चाहिँ सुन्न
हजुर हजुर,
जानुभएछ उहाँ।
होइन यहीँ हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ त, जानुभएको छैन।
ए भन्ने व्यक्ति चाहिँ गोठालो दाई हो। एमए दाई गोठालो हो दाइ।
हाँस्दै हुनुहुन्छ, जानुभएको छैन, हाँस्दै हुनुहुन्छ।
फेरि तपाईँको सातो खानु होला नि।
तपाईँको कुरा सुनेर गदाउँदै हुनुहुन्छ, खुसीले चाहिँ उहाँको चाहिँ सीमा छैन, हाँस्दै हुनुहुन्छ हेर्नुहोस् है। उहाँलाई चाहिँ दुई चारवटा शब्द तपाईँको के छ जाओस्, पोख्नुहोस्, भडास के के छ पोख्नुहोस्, भालै फरर।
I love you, I love you, love you so much.
कसलाई? मलाई?
के को भडास पोख्नु हो? कसै व्यक्तिलाई भडास पोखेर बाँच्न सकिन्न हो।
कहाँबाट I love you आयो?
एमए दाई,
एक्कासी I love you आउँछ त यार।
एमए दाई, तपाईँले ए भन्ने व्यक्ति चिन्नु भएन?
कसैलाई भडास
ए भन्ने व्यक्ति
को हो ए व्यक्ति भन्ने व्यक्ति?
गोठालो त हो नि।
ए ऊ त त्यतिखेर गिरिसक्यो त नि, नाम चेन्ज गरेर आइसक्यो त्यो व्यक्तिसँग किन बे त्यो हारिसक्यो मान्छे, उहिले हारेको मान्छे,
त्यही तपाईँको सातो खाला है उसले फेरि।
उहिले हारेको मान्छे यार।
सातो खाला नि एमए सातो खाला तपाईँको।
आफै कता गोठालो गरेर बसिरह, अर्कोलाई गोठालो भनेर यार।
गोठालो होइन एमए, तपाईँ चाहिँ कुल्ली भनेको थियो है उसले, कुल्ली।
कुल्ली पो भने हो।
एनिवे ठिक छ, केही छैन, फरक पर्दैन त्यस्तो कुराहरू। हाँसो मजाक हुन्छ साथीभाइमा यताउता होइन।
पर्दैन पर्दैन त्यो, मैले त उहिले बिर्सिसकेको छु त्यो।
ठिक छ,
एमए दाइ आज नेप्से बढाएर खुसी छन्।
अगाडि बढौँ, अगाडि बढौँ।
जस
अब भोलि के होला यामे सर? भोलि के गर्ने हामीले भन्नुहोस् त यसो तपाईँको मुखबाट जाओस् त सर।
भोलि तपाईँहरूको कुरा सुन्दाखेरि त अघि एक घन्टाको कुरामा त त्यसको अर्थ चाहिँ केही निस्किँदैन। एउटा अङ्कगणितीय अध्ययन चाहिँ एकचोटि गरेर अङ्कगणितीय अध्ययन चाहिँ गर्नु होला।
भन्नु बुझेन त अङ्क गणित
अङ्कगणितीय अध्ययन चाहिँ तपाईँले अङ्कगणितीय अध्ययन चाहिँ कहाँनिर गर्नुपर्छ आज?
हाम्रो उतानो दाईलाई तानौँ है, उतानो दाई आउनु भएको छ, म तान्दै ल।
होइन, आज मैले 2820 कि कति हो 60ले बढेको रहेछ, 2760, 2760.8 होइन, अनि प्लस 29 फर्किने 2760.8, फेरि प्लस 29 छ, अनि प्लस 10.6 छ। अनि यतापट्टि अब कहाँनिर हेर्नुपर्छ भन्दाखेरि 203वटा एडभान्स छ, 140, 104वटा चाहिँ रेड लाइटमा छ होइन। अब तपाईँले डिफ्रेन्स छुट्याउनुहोस् कि 203 र 104को बिचमा यति धेरै डिफ्रेन्ट ग्याप, अब त्यो प्राइसको कन्डिसनले आउँछ कि त्यो। अस्ति मैले हेर्दाखेरि 73वटा हो कि कतिवटा छ बढ्छ भनेर एउटा नचाहिँदो कुराले मलाई त्यो मन लागेको थियो, त्यो गरेको थिएँ, बढ्छ भनेको थिएँ होइन।
बढ्छ भन्नुभएको थिएन है एमए दाइ, तपाईँले चाहिँ घट्छ भन्नुभएको थियो एमए दाइ।
मैले रातोले उछिनेर अगाडि जान्छ भनेको थिएँ, रातो घटेको घटै,
एमए ए
अनि उतानो सर
रातो धेरै छ तर हरियो थोरै छ, रातोले जित्न सक्छ भनेको थिएँ मैले।
अनि सन्जय हुनुहुन्छ उतानो सर।
कमेन्टमा के अरे यो कति धेरैजना खुसी होइन्छन्, हेरौँला कति दिनको चोरी फेरि यो लेखाएको छन् एउटाले होइन, म मात्रै डुबे लेखाएको छन् एउटाले, म मात्रै हुँदा हुम्ला है आज इन्डेक्स अप हुँदा पोर्टफोलियो घट्ने, तपाईँ मात्र होइन हामी पनि छौँ, हामी धेरै दिनदेखि घटिरहेको छौँ,
रातोले
अनि उतानो सरले चाहिँ उतानो सर त पहिला त अनि एनआरएन थियो होइन र उतानो सरसँग।
तपाईँ आज घट्नुभएछ भनेपछि इसी ब्याङ्क छैन।
यस्तो छ सर, यो चाहिँ आज उतानो सर, यो आज बजार बढ्दा पनि के अरे पोर्टफोलियो रातो हुने म मात्र भन्नुहुन्छ कि आजको मार्केट हरियो मार्केट होइन, आजको मार्केट पूर्ण रूपमा रातो हो।
होइन, म त पी बोकेर बसेको पहिला। रातो ठिक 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 हो, क्यान्डिडले पनि त्यस्तो भन्ने रहेछ।
बुझ्नुभयो?
त्यहाँ मैले राजुको टेक्निकल एनालाइसिस सुनेको थिएँ।
हो। यो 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 तपाईँको मात्र रातो होइन, यो धेरैको रातो छ। यो चाहिँ आज टुप्पामा किन्ने मान्छेहरू थुप्रै फसेका छन्।
होइन सर, त्यस्तो हुन्छ? मेरो त हरियो छ त, देखाइदिउँ, डिपी हालिदिउँ, मसँग चाहिँ कति फाइदा छ भन्ने कुरा।
होइन होइन, त्यो स्टकमा फसेको त छैन सर, स्टक त
त्यो होइन, त्यो तपाईँको कोही स्टकमा होला, तपाईँको यस्तो छ नि सर, तपाईँको मार्केट न्याप्से बढ्दा पनि रातो नहुने स्टक छ र
होइन,
होइन,
एसिबी अलिकति
किन न्याप्से होइन, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, न्याप्से
एउटा एनालाइसिस गर्नु न तपाईँ, त्यो कुरामा बाह्य कुरामा नजानु न, तपाईँले एउटा
ब्याङ्कमा लगानी गरेकालाई आज फाइदा छ भनेको ब्याङ्क र माइक्रो फाइनेन्स, ब्याङ्क र माइक्रो
होइन, यहाँ सुन्नु,
एनालाइसिस गर्नु न, एडभान्स र त्यो चाहिँ
डिक्लाइन
तर
हरियो र रातोको बिचमा तपाईँले डिफ्रेन्स छुट्याउनु न, आज कतिको डिफ्रेन्स छ एउटा मात्रै।
एमए दाईको कुरा सुनेर चाहिँ तपाईँहरू किनबेच चाहिँ नगर्नुहोस् है।
यामे सर,
एमए दाई चाहिँ यहाँ डुबाउनै आएको है हामीलाई।
होइन, यामे सर तपाईँले,
त्यो रातो धेरै छ भनेको नि त, डिक्लाइन कम्पनीहरू धेरै होला,
यामे सर तपाईँ अलि चाहिँ
म कसैको केही डुबाउँदिनँ है, कसैको केही डुबाउँदिनँ।
केही नहुनु
होइन, यामे सर तपाईँले चाहिँ अलि बजारमा राम्रोसँग अध्ययन गर्नुभएको छैन कि जस्तो लाग्छ मलाई तपाईँको कुरा सुन्दा।
तँलाई मलाई भन्नु
होइन, हाम्रो यामे सरलाई है, तपाईँको आजको क्यान्डल हेर्नुहोस् न, क्यान्डल मार्केट कहाँ खुलेको थियो?
क्यान्डल रातो हो।
होइन, मार्केट होइन, क्यान्डल आजको पूर्ण रूपमा रातो हो सर।
यो तपाईँको
पूर्ण रूपमा रातो।
त्यो चाहिँ सही भन्नुभयो है।
त्यो मार्केट मात्र हरियो देखाएर हुन्छ?
अब हामीले यदि
मार्केट हरियो हो होइन, बुझ्नुभयो नि?
क्यान्डल पूर्ण रूपमा रातो भन्दाखेरि तपाईँले त्यसको आधार दिनु त के केमा रातो रहेछ?
ए नेप्से अल्फामा गएर हेर्नु न नेप्सेको क्यान्डल एमए दाइ,
होइन
तपाईँ बिहान 11 बजे खुलेदेखिबाट कहाँ त्यो 11 बजे खुल्यो भन्दा माथि कहाँ कति बेला गएको छ ल देखाउनुहोस् त ल।
त्यो छोडिदिनु न।
हो,
एमए दाइ गएर होइन नेप्से अल्फामा जानुहोस्, नेप्सेको क्यान्डल हेर्नु के छ।
तपाईँलाई एउटा होइन यहाँ भाइ, ल हाम्रो बिओ ब्रो होइन,
घरका हेर्ने भन्नुभएको?
होइन, मार्केट 30-29 पोइन्टले बढ्यो आज, टोटली रातो त हो त।
होइन बिओ ब्रो तपाईँ तपाईँ यहाँ सुन्नुहोस् न,
तपाईँले चाहिँ नेप्सेको क्यान्डल चार्ट हेरेर हेर्नुहोस् न एमएजी तपाईँले नेप्सेको
होइन
नेप्सेको चार्ट किन हेर्नु पर्यो त? यहीँ अङ्कले देखाइहाले त 203, 104, 4 +2 -1
तपाईँ
ए
+1 +29 अनि 2760।
सर, यो हाम्रो
नमस्कार है उत्तानो दाजु। हामी तपाईँ बोल्नुहोस् त एकछिन, म सुन्छु, तपाईँलाई सुन्न मजा लाग्छ कि, एकछिन बोल्नुहोस् त।
अथवा आई सरले के भन्नुभएको थियो त्यो कुरा मलाई चित्त बुझ्यो।
के कुरा?
त्यो तपाईँको म्यास एउटा
हायर हाई त एक ठाउँमा पनि बनाएको छैन नि त उत्तानो सर, कहाँ बनाएको देख्नु भएको छ तपाईँले हायर हाई?
हाई र हाईको प्याटर्न छैन होइन,
हो,
लोवर लोको प्याटर्न छ।
त्यसलाई के भन्छ? यो त एकदम पूर्ण रूपमा बियर क्यान्डल हो नि त आजको।
हो हो, क्यान्डल चाहिँ बियरिस हो। केही यस्तो कुरो त यस्तो हो नि त
अङ्क मात्र तपाईँको हरियो देख्नुभयो
203मा 104 घटाउनु।
यमी सर, I सरले भनेको कुरा के चाहिँ चित्त बुझाउनु पर्छ, तपाईँको प्लस भएका हुन्छन् नि त होइन?
होइन?
त्यो दुई चारवटा आफ्ना स्टक पर्दैमा चाहिँ नि त्यो मिनिङ चाहिँ मार्केटको मिनिङ चाहिँ आज 29 31 29 अङ्कले बढ्यो भन्न चाहिँ होइन, तर क्यान्डल चाहिँ रातो हो।
होइन यहाँ सुन्नुहोस् न, आजको क्यान्डल होइन त्यो, मैले क्यान्डल पनि हेरेको छैन, तपाईँहरूले त्यो क्यान्डल हरियो देख्नुभयो होला या सर होइन, तर त्यो क्यान्डल हरियो भए पनि त्यो क्यान्डल आजको रातो नै हो, त्यो बियर
क्यान्डल रातै छ हौ सर आजको, कसरी हरियो हुन्छ हौ? ओपनिङ भन्दा
होइन
क्यान्डलको क्यारेक्टर रातो हो, यस्तो भन्नु न, बल्ल यमी सरले चित्त बुझाउनुहुन्छ कि त्यो क्यान्डलको क्यारेक्टर चाहिँ रातो हो।
क्लोजिङमा क्लोजिङ।
हो।
आजको मार्केट भनेको कि त मैले 203मा 104 घटाएर हेर्नु 99% आहा।
तपाईँ
त्यो 99% तपाईँले त्यसलाई पोजिटिभ लिनुहुन्छ कि नेगेटिभ लिनुहुन्छ?
ओ एमए दाइ एकचोटि नेप्से अल्फा खोल्नु त,
नेप्से अल्फाबाटै मैले हेरेको थियो होइन।
नेप्सेको चार्ट हेर्नु त एकचोटि, नेप्सेको चार्ट।
त्यो हेर्नु भाइ, म नबुझ्नेले पनि, मैले नबुझ्नेले पनि त्यो कुरा बुझेको रहेछु।
नेप्सेको चार्ट भनेको 298बाट 298, 292बाट यता 18 पोइन्ट कति छ होइन, 18 पोइन्टमा कति छ त्यो 17।
एकैछिन न उता सर। अनि नेप्सेको आजको क्यान्डल हरियो छ कि ग्रिन छ? ए हरियो छ कि रेड छ भन्नु त, रातो छ?
आज त पुरै ग्रिन छ।
ल आज कसरी ग्रिन हुन्छ हेर्नु न एकचोटि नेप्से अल्फामा नेप्सेको चार्ट
होइन, मैले त्यो
हेर्नु भएको छ।
आजको क्यान्डल के छ?
हेरिनँ कि 203बाट 104 घटाउनु, 203बाट 104 घटाउनु, मेरो
ओ सर, माथि क्लोजिङ भएर सुन्नु न सर, माथि ओपनिङ भएर।
त्यही त माथि ओपनिङ भएर तल क्लोजिङ भएपछि रातो हुन्छ कि एमए दाइ?
अर्कै टेक्नोलोजी छ नि त। 203बाट 104 घटाएर हेर्नु कि त्यो 99% छ त्यसमा जोडिएको।
कस्तो कुरा गरे यार एमए दाइ, माथि ओपनिङ भएर तल क्लोज भएपछि कसरी हरियो हुन्छ, रातो हुन्छ कि नेप्सेको चार्ट क्यान्डल हेर्नु न आजको क्यान्डल।
203बाट त्यो हेरेको होइन कि मैले अर्कै अङ्कगणितीय माध्यमबाट हेरेको। यो कसैले
उहाँको आफ्नै सूत्र
ल ल ल
आफ्नै
यदि हामीलाई हुरी हुरी नेप्से बढाउनु
म ल
एमएजीले
ए सर, क्यान्डलको
छ भने चाहिँ
आफ्नै सूत्र लगाउनु भयो।
चाहिँ कुरा तपाईँले विश्वास गर्नु पर्यो नि त। तपाईँ जुन जुन अङ्कगणितबाट हेरे पनि क्यान्डलमा जो छ त्यो कुरा तपाईँले एक्सेप्ट गर्नु पर्यो नि त, फ्याक्ट त।
त्यही त,
तर
तर
त्यही त उहाँले
यस्तो छ।
होइन
होइन, मैनबत्तीको शिखा भन्ने तपाईँले एउटा कविता पढ्नु भएको थियो कि थिएन ब्याचलरमा?
यदि हामीलाई हुरी हुरी यो कविता सविताको यो कुरा नगर्नुहोस् न यार एमए दाइ।
मैनबत्तीको शिखा भनेको तपाईँको के हो भन्दाखेरि, मैनबत्तीको शिखा भनेको त्यो बल्दै गरेकोमा आशा गर्नुहुन्न कि ऊ मैनबत्तीको शिखा त उसले आफ्नो मैनबत्तीको पावर चाहिँ उसले उज्यालो देखाउँदै गर्छ, ऊ घटेको पनि थाहा हुँदैन नि त नि।
यो सर, एमए सर एकछिन है, एमए सर होइन होइन एमए सर, तपाईँ चाहिँ अझ बजारमा 6 महिना तपाईँले अध्ययन गर्नुहोस्, 6 महिना तपाईँले लगानी नगर्नुहोस्।
बुझ्नुभयो नि तपाईँ?
म त लगानी गरेकै छैन, लगानी गरेकै छैन। 7 लाख, 7 लाखबाट 14 लाख बनाउँछु भनेर आरामले बसेको छु म।
उहाँ त एमएजी त हाम्रो पुरानो लगानीकर्ता हो, तर आज समग्र चाहिँ मार्केट कस्तो भयो भने म बुझाउँछु, हेर्नुहोस् है के भयो आज। आज मार्केटको चाहिँ नालीबेली म उतार्छु। हिजो के भयो भने मौद्रिक नीति सार्वजनिक भयो अस्ति शुक्रबार होइन। अनि तपाईँको लगानीकर्ताहरू के गरिरहेको थिए, अब हामीले यो मूल्यमा किन्न पाउँदैनौँ है, अब किन्नुपर्छ भनेर बिहान 11 बजेदेखि लगानीकर्ता हाबी भए, सर्ट बजार माथि गयो है।
हल्ट हुन्छ भनेर, त्यो पनि हल्ट हुन्छ भनेर भन्नुहोस् न।
बजार हाबी भए लगानीकर्ता के भए भने म किन्न पाउँदैन कि तछाड मछाड गर्दै चाहिँ सबै आए। त्यसपछि चाहिँ तपाईँको चाहिँ मार्केट सट्टै माथि गयो। अझ तपाईँको प्रि ओपनमा पनि सबैले अर्डर राखे, त्यो भएर चाहिँ ओपनमा एकदम ग्याप राखेर माथि नै खुल्यो बजार। अनि त्यसपछि पनि माथि नै बजार गयो। त्यसपछि माथिबाट के गरे भने ल अब मैले बेच्न पाएको थिएन, मेरो मूल्यमा आयो भन्ने चाहिँ जो चाहिँ कुरेर बसेका थिए ती लगानीकर्ताले माथिबाट ठेल्दे, उनीहरूको प्रेसर बढी भएर तल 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 हुँदा हुँदै बजार चाहिँ अब नम्बरिक हिसाबले चाहिँ 30-29 कतिमा बन्द भयो, 28 30 29मा होइन।
ओत्तानो हो।
तपाईँको चाहिँ हिजोको क्लोजिङ र आजको ओपनिङको हिसाबले नेप्सेको क्यान्डल पुरा सुटिङ स्टार बन्दै रातो क्यान्डल बन्यो। अब तपाईँको विगत एक हप्ताको क्यान्डलहरू हेर्नुहुन्छ भने पनि बजार बढेर माथि गएको छ। अब सुटिङ स्टार बनेपछि एक दुई दिनलाई चाहिँ नेप्सेले करेक्सन माग्यो, भोलि चाहिँ नेप्सेमा करेक्सन आउँछ, पर्सि पनि आउन सक्छ, त्यसपछि अगाडि बढ्न सक्ला। भोलि एक दुई दिन केही न केही हामीलाई चाहिँ अलिकति डाउट छ। यद्यपि यही नै हुन्छ भनेर म ठोकुवा गर्न चाहिँ सक्दिनँ, मार्केटको चाहिँ भरोसा हुँदैन।
आज
भोलि चाहिँ क्यान्डल यस्तै यदि बुलले जित्या छ भने, बियर मार्केटलाई बुलले जित्या छ भने भोलि त्यो क्यान्डिडेटहरूलाई इन्भ्यालिड गर्दै चाहिँ माराबुजु बन्न पनि सक्छ त्यहाँ माथिबाट।
बुलले जितेको भए त यो रातो हुँदै हुँदैन थियो नि सर आज बुलले जितेको भए।
तर पनि होइन, अब यहाँ चाहिँ के छ भने प्यानिक सेलरहरू जो चाहिँ आत्तिएर बसेका थिए, मेरो प्रफिट आयो, मैले लगानी गरेको ठाउँमा मेरो चाहिँ मार्जिन मैले जति लगानी गरेको थिएँ त्यो ठाउँमा बजार पुग्यो अथवा मेरो स्टक पुग्यो भने म यहाँनिर फालिदिन्छु भनेर बसेका मान्छेहरूले आज मौका यही हो भनेर फाले, त्यो भएर बजार घट्या हो होइन।
प्यानिक होइन, यस्तो छ होइन, यस्तो हो तपाईँको
यो हामीलाई सस्तो लाग्यो, हामी किन्छौँ, अझै अगाडि बढाउँछौँ भनेर भोलि तिल्ला जित्ने बायरहरू आयो भने बजार अगाडि जाने हो। यो बायर र सेलरको खेल हो, क्यापिटल मार्केट स्टक मार्केट भनेको। हेर्नुहोस्, तपाईँ हाम्रो हातमा छैन, यो आम पब्लिकको हातमा हो।
यो यस्तो।
अनि त्यो भएर यो चाहिँ mister market is always smart है।
त्यो मैले कसले जाने चाहिँ यो एक कुरा भन्ने जस्तो सर, मैले अरू नै यहाँ त खास नलेजको कुरा सिक्ने कुरा ठुलो कुरो हो नि, एकैचोटि बोल्दाखेरि त्यो बुझिँदैन होइन।
त्यो भएर मार्केटको ब्युटी भनेको यही हो।
त्यो हाइड्रोको इन्डेक्स घट्न थालेको कति दिन भयो ठ्याक्कै? रेड क्यान्डल हुन थालेको ठ्याक्कै भन्नुहोस् त, अथवा याद छ होला तपाईँलाई, मैले त्यो हेर्दा नि हेरिनँ है। कति इन्डेक्स पुगेर 36
3-4 दिन, 3-4 दिन भयो सर, 3635-40बाट खस्या हो।
150 पोइन्ट जति खसेको हो होइन?
होइन, छैन।
चारवटा क्यान्डल राता भइसके
भयो।
भनेको त्यो अघिल्लो त्यही सोमबारबाट खस्न थालेको रहेछ।
होइन, यस्तो छ तपाईँमा हाइडोमा त्यो क्यान्डल खसे पनि सर बुलिसमै देखिन्छ हाइडो। तपाईँको हाइडो एक दिन बढ्यो भने चारवटा क्यान्डल एकैचोटि कभर गर्ने देखिन्छ।
हाइड्रो यही हप्ता या अर्को हप्ताबाट फर्किन सक्छ है सर।
अहिलेसम्मको सिनारीमा चाहिँ हाइड्रो त्यस्तो देखिन्छ। तपाईँको अहिले तिन चारवटा कतिवटा क्यान्डल बने, मैले पनि एक्ज्याक्टली चाहिँ दिन हेरेको छैन, तर हाइड्रो फर्क्यो भने तपाईँको एकै दिन त्यो चारवटा रातो क्यान्डल तिनवटा कतिवटा बनेको छ त्यो एकै दिन कभर गर्ने गरेर बढ्ने सिनारी देखिन्छ।
34, 32।
भएन, उहाँको अहिले सिजन छ, सिजनको बेलामा पहिला आफ्नो काम गर्नु पऱ्यो क्या, गफ गफ गर्ने छँदैछ, पछि हुन्छ।
होइन, बेलुका त के काम हुन्थ्यो होला र अहिले त।
तपाईँ त्यो फिल्डमा भएको भए तपाईँले बुझ्नुहुन्छ, अब नभएकोलाई सम्झाउनु खोज्यो भने उल्टो हुन्छ, त्यही हो। कि त देख्नु पऱ्यो कि भोग्नु पऱ्यो। म चाहिँ देखा भएर भनेको, मैले भोगे चाहिँ होइन, देखा।
व्यस्तता बिहान 5 बजेदेखि
फाइल मिलाउँदाखेरि र यता यता गर्ने हो।
होइन, मान्छेको त्यो आगमन सबै त्यो प्रोग्राम तपाईँ देखिरहनु भएको छ फेसबुकमा। एकछिन सास फेर्ने फुर्सद छैन, साथीको भर्ना छ, त्यो भिडभाड देखिरहनु भएको छ, पार्किङमा खुट्टा ठाउँ छैन।
प्रोग्राम।
यो एक वर्षमा खोलेको एक वर्षमा त्यो स्थिति बनाएको छन्, सानो मेहनतले थोरै भएको छ र तपाईँ हामीले गफ गरेको जस्तो सहिलो हुन्छ, बडो मेहनत गरेको छ नि त त्यसमा। त्यो त्यही भएर त त्यो आज एक वर्षमा स्थापना सुरुवात गरेको भनौँ न, स्थापना सुरुवात गरेको एक वर्षमा त्यो लेभलमा पुऱ्याएको छ, गरेको सानो मेहनत पऱ्यो होला।
म त अन्त चाहिँ माहौल भएर हाम्रोमा नभए कि भनेर यसो घुमेर आएँ नि। उच्चै उच्च रहेछ।
होइन, सोसियल मिडियामा आज हाइड्रो घटाएको छ, फाइनेन्स र विकास ब्याङ्क के छ मैले हेर्नु खोज्नु भएको छैन। त्यो पनि के भएको छ कि हाइड्रो ब्याङ्क
विकास ब्याङ्क पनि राम्रै छ। फाइनेन्समा खासै यस्तो छ, इन्भेस्टमेन्टमा भएन जाम त्यस्तो धेरै।
फाइनेन्स साइडवेज रहेछ, हाइड्रो पावर अब लत त छ, लत त पुरै पहिरो गएको छ हाइड्रो पावर चाहिँ।
अँ,
अब अर्को डेभलपमेन्ट ब्याङ्क के डेभलपमेन्ट त ठिकै छ
अब हेर्नु, अदर्स अदर्स घट्या छ, नन लाइफ घट्या छ, हाइड्रो पावर घट्या छ।
सोसल मिडियामा घटेको छ नि।
होइन, पब्लिकसँग भएको किता भनेको अहिले हाइड्रो पावर जस्तो देखिन्छ कि सोसियल मिडिया हेर्दाखेरि। अनि हाइड्रो पावर घटेपछि आँट आउँदैन, बोल्ने आँट आउँदैन, जाँगर सर्लक्क हुन्छ, बजार बढेको महसुस हुँदैन, पोर्टफोलियो घट्या हुन्छ, अङ्कमा 20-30 अङ्क बढ्या हुन्छ,
हो। अस्ति राजु सर, अस्ति सेम भएको थियो नि त्यो। अस्ति नन लाइफ होल्ड गर्ने, दिनै पछि रातो, दिनै पछि रातो पोर्टफोलियो।
सबै सेक्टरको राख्नुपर्छ कि।
पक्क बोलो।
प्रकाश सरलाई नै बोलाउँछु पख्नुहोस्।
सर, यहाँ ब्याङ्क तिन तिन चार चार।
मैले चाहिँ किन्नु भयो भएन पहिला भन्नु त, भन्न त भन्नुभयो।
रिहाई चाहिँ सोध्दै हुनुहुन्थ्यो पछि भने हो मसँग त छ त आज पोर्टफोलियो नै म डिपीमा राखौँ भने मेरो त यहाँ त अचम्मको छ। ब्याङ्कमा मेरो त लगानी खतरा, ब्याङ्कमा राम्रै गर्यो त। मैले यताउता गर्न खोजेको चाहिँ होइन, तर पालो सबैको आउँछ कि। जुन चाहिँ नेपालको अर्थतन्त्रलाई साथ दिने चाहिँ सेक्टर सबै आफ्नो ठाउँमा छ। भोलिका दिनमा चाहिँ राष्ट्र ब्याङ्कले त्यही अनुसारको नीति नियम लिएको छ। भोलिका दिनमा चाहिँ ब्याङ्कलाई उकास्ने टाइपको फाइनेन्सियल सबै समग्र सेक्टरलाई चाहिँ समेट्ने खाल। अब यो फन्डा सिद्धे आउँछ र बढ्ला, अर्को फलानु आउँछ र बढ्ला भनेर कुरेको अब सिद्धे, अब कहिले बढ्ने त? नेप्से कहिले नबढेर कहिले बढ्ने? ठिक छ त। आज जनता के भए? एग्रेसिभ भए। हिजो किन्न नपाएकाले आज किन्छु भनेर लुच्छाचुडी गर्न थाले, हानथाप गरे, अगाडि बढे,
नमस्कार आदरणीय दर्शक, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति आलोचना उत्साह उमङ्ग।
होइन? राम्रै छ त, चलिरहेछ त।
सबै तल जानुभयो कि सबैले फाल्नुभयो कि यस्तो हो? मेरो पनि इच्छा होला, मन होला, बुझ्न पाइन्छ, बोल्न पाइन्छ।
हाम्रो देशमा
बजेट आउँछ तर त्यति राम्रो आएन। मौद्रिक नीति आयो, सबैलाई राम्रो ल्यायो, सबैलाई समय कसैलाई सुतायो कसैलाई उठायो मौद्रिक नीतिले। ब्याङ्क उठाउँछ न, आफ्नो छ त स्ट्राटेजी सबैको, लगानी गरेको छ नि त। माहौल जता छ, जता हावा चलेछ त्यतिर बग्ने हो, हामी लगानी गर्दा भनेको हुन्छ भनेको always smart, mister market is always smart होइन। ट्रेन्ड is अब ए तक्से चाहिँ अब भडक्से चाहिँ अब बुल आयो है, अब 3200 काट्छ, यस्तो नीति आयो, यस्तो किन्ने अब गयो एक वर्षलाई हरायो। अब 83-84 को मौद्रिक नीतिमा अब के नै छ र? अब लगानीकर्ताका माग सबै सम्बोधन भइसक्यो त, सबै कुरा चाहिँ सम्बोधन भइ अब चाहिँ पुरा हुनुपर्ने कार्य के छ? लगभग लगभग सबैले चित्त त बुझ्दैन नि, सबैले गरेको मान्छेहरू कम र राम्रो माइक्रो फाइनेन्सहरू मान्छे पछुताए, पछुताउनु अब यिनीहरू किन्न पाउँदैन। हेर्नुहोस्, ब्याङ्क होल्ड गर्नेहरूलाई खुसीको खबर छ। अब त्यो स्टेजमा ब्याङ्क पनि आउँदैन। अब 2-4 रुपियाँमा चाहिँ लोभ गरेर प्रफिट बुक गर्ने होइन। हेर्नु साथीहरू, जो जोसँग ब्याङ्क छ डबल सोच्नुहोस् तपाईँहरूले। अलिक ठुलो अब 600-700मा भएको ब्याङ्कलाई चाहिँ ठ्याक्कै डबल चाहिँ अलिक फरकै पर्ला, किन भन्दा तल ब्याङ्क भने ब्याङ्कै हो अब भनेर मान्छेले चाहिँ ठुलोलाई इग्नोर गरेर चाहिँ अलिक तल मूल्यमा भएकोलाई नि किन्न सके होइन, किन्न सके नि त, उनीहरूको इच्छा हो नि त। किन भन्दा त्यो ब्याङ्क आज पो अलिक खस्का जस्तो देखियो, भोलि त त्यसले त्यो अरूलाई चाहिँ टप्न सक्छ नि त। लगानीकर्ता भनेको 24 घन्टे 72 घन्टे चाहिँ 3 दिनै हुनु हुँदैन कि, कम्तीमा एउटा पोजिसनल ट्रेड त गरौँ न यार। कम्तीमा पोजिसनल भनेको तपाईँको चाहिँ 3 महिना, 6 महिना, 7 महिना, 8 महिना, 10 महिना त हेरौँ न, एउटा चाहिँ आर्थिक वर्षदेखि अर्को आर्थिक वर्षसम्म त कुरौँ न त यार। कम्तीमा बिचमा चासो चुसो खान चाहिँ पाइयो सबैले होइन, ठिक छ त। आज मलाई यो स्टकबाट यति प्रफिट आयो, म यो बेचिदिन्छु अनि भोलि फेरि यसरी इन्ट्री गर्छु भनेर त आफूले चाहिँ आफ्नो मास्टर प्लान गराएर चाहिँ अगाडि बढ्न सकिन्छ होइन। अब समग्र तेरो यस्तो भयो, आज यस्तो डाउन हुन्छ, तैँले किनेको यस्तो हुन्छ, मैले किनेको यस्तो हुन्छ, तँ फलानु म फलानु, तँ ढिस्कानु तँ तिलानु, कठै बरे हाम्रो बिजोको अवस्था। मार्केट कसरी चल्छ थाहा छैन, हेर्दै जानु। नेपाली दाजुको समाचार सुन्न नि पाइँदैन होला, अब पाइँदैन कि झ्याप्पै भनेको थिएँ, एक हप्तामै नपाए लागि जस्तो थियो, त्यो माहौल चाहिँ भएन अब होइन।
अब बिस्तारै चाहिँ माथि नै जाने हो। 3200 चाहिँ अब कहिले काट्छ भन्ने कुरा हो। जहाँसम्म लाग्छ ब्याङ्किङ इन्डस्ट्री अब बिस्तारै बिस्तारै इन्क्रिज भयो। ब्याङ्कमा लगानी गर्नेका खुसीका खबर। ल मेरो भनाइ यति छ सबैलाई है। फेरि ब्याङ्क मात्रै नभएर हाइड्रोको पनि दिन आउँछ। आज ब्याङ्क चम्क्यो, भोलि चाहिँ ब्याङ्क डाउन भएर हाइड्रो चम्किन्छ। त्यहाँनिर देखिस् तैँले फलाना मैले भनेको थिएँ नि, खाइस् तैँले मलाई भन्छन्, आउँछन् आउनु चाहिँ सबै आउँछ नि, लपरा लोपर गर्न होइन, सबै आउँछन् आउनु चाहिँ। यही त हो त रमाइलो, रमाइलो गर्नु पाइन्छ, ठिक छ, रमाइलो गर्न पाइन्छ, हानाहान गर्न पाइन्छ। सँगै भए भए त के गर्थ्यो होला, यो एउटा चाहिँ भर्चुअल रूपमा होइन, फेके बनेर आएका छन्, कसले कसलाई के भनेको छ, कसले कसलाई के भनेको छ, जे भने नि पाइयो, फ्री छ। भोलि अब नेपालको कानुन अनुसार ल नियम कानुन साइबर चाहिँ अपराध अनुसन्धान महाशाखामा लगेर चाहिँ मैले चाहिँ सिआइबीलाई चाहिँ मलाई यस्तो भन्यो फलाना मान्छेले भनेर निवेदन हालौँ भन्यो भने कहाँ बोलेको थिइस् भन्यो भने क्लब हाउस, क्लब हाउसमा त नेपालमा त चाहिँ इलिगल छ भन्छ, उतै उल्टो चाहिँ रिपोर्ट हाल्ने मान्छेलाई थुन्देला भन्ने डर। गाह्रो पो छ त साथीहरू। धक्का धम्की त धेरै आए अघि होइन, के के आए, कसो गरे, यसो गर्छु उसो गर्छु, गर्ने मात्रै हो। रमाइलो गर्न जसले पनि पाउँछ, रमाइलो गर्न पाउँछ, मजाले आउने हो, लोपारा लोपार गर्ने हो, लुछाचुँडी गर्ने हो होइन। पैसा कमाइले कमाइरहेछ, तडपिने तडपिरहेछ, रमाइलो छ त market. Mister market is always right.
एजी मलाई मोड दिनु न, म एउटा लिङ्क हाल्नु पर्यो माथि।
मलाई फाल्नु पर्यो भन्नुहोस् न।
अब कसम कसम तपाईँलाई त्यस्तो म जिन्दै कसैलाई फाल्ने नफाल्ने त्यो मबाट हुँदैन।
एनिवे होइन, मलाई थाहा छैन है, मलाई चाहिँ थाहा भएन, म मोडमा छैन होला। हाम्रो एसकेजी चाहिँ हुनुहुन्छ है, दिनुहोस् है सर।
ल होइन बोल,
मलाई थाहा छैन है यो, मलाई अहिले दिनुभयो तर मोड चाहिँ मलाई यो फाल्ने र हाल्ने निकाल्ने आउँदैन सर है, तपाईँहरू आफै गर्नु।
होइन होइन होइन, गफ गरौँ आज। होइन, आज हामी तपाईँको सुन्ने हो, आज हामी एकदम बिल्कुल तपाईँको सुन्ने हो।
होइन
ल ल।
होइन ठिक छ सर। फेरि फाल्यो यार कसले, किन फाल्नुहुन्छ हो साथीहरू, यसो किन गरे? यसो नगर्नुहोस् है, मैले चाहिँ फाल्दिनँ, मलाई चाहिँ मोड दिएर मलाई अर्को मैले यो मोबाइल चाहिँ कमेन्ट पनि हेर्दिनँ, हेर्नुहोस् म्यासेज पनि हेर्दिनँ, म धारा प्रवाह रूपमा बोल्ने हो, म बोल्छु जति सक्छु त्यति बोल्छु। मैले चाहिँ कसैलाई तल फाल्न कसैलाई माथि तान्न मेरो चाहिँ यो हातको कुरा होइन, म गर्दिनँ त्यस्ता काम। माथि तान्नु पऱ्यो र चिनेको मान्छे चाहिँ मुठीले खाएको छ भने यहाँ चाहिँ इन्भाइट टु स्पिक भनेको रहेछ, त्यहाँ थिच्यो भने चाहिँ आउँछन् मान्छेहरू, मलाई थाहा छ। नचिन्ने मान्छेलाई मैले किन तान्नु, चिन्न त सबै मेरो साथीहरू सबैलाई चिन्छु होला, अब कसले कसलाई चिनेको छ भन्ने कुरा हुँदैन। जो आउनु ल यहाँ सुरेत लाम मामा हो कि को आउनु भएको रहेछ, उहाँलाई तान्ने ल ल ल आफ्नो कुरा राख्नु, सबै भयो जस्तो।
जुत्ताको तुना पनि बाँध्न दिएन, चप्पल लाउनु पर्ने यस्तो
रुमै रुमै हिँड हाने त राजु दाइ तिमीले त।
अनि हिँड्ने हानेका हुन् कि निस्केका हुन्?
होइन, कसले तल सबैलाई फालिदिएर अनि माथि बसेको चाहिँ को त? त्यो कारण चाहिँ के त, को थियो त?
अब यहाँ पनि एकछिनपछि आयो भने त्यही गर्नुपर्छ कि होला, नाच्दिनु अझ एकचोटि गर्नुपर्छ यहाँ निदाउनुभन्दा अगाडि अझ एकचोटि त्यसो गर्नुपर्छ। यहाँ आएपछि त अब के तल तल जा भन्न मिल्दैन, हेर्नुहोस् रिसाउँछन्, होइन?
यो अघि मोड
आफै तल गइरहेछ आनन्द।
यहाँ लन बुढाले मलाई मोड दिनुहोस् म लिङ्क हाल्छु भने, अनि मैले मोड दिएपछि मलाई झार्दियो के यस्तो
अनि त्यो चाहिँ यस्तो भने बोल्ने मान्छेलाई बोल्न दिनुपर्छ भनेर छोडेको हो।
हुन्छ कि?
अब यहाँ पनि आयो भने अब
यसो इज्जत गर्नु भएन नि त सर, हेर्नुहोस् त।
तिमीहरू तल जाऊ भन्न मिलेन नि त, अनि बरु आफै तल गइदियो आनन्द क्या, गफ गर्छ नि एकछिनपछि सिद्धिन्छ, अनि चप्पल बोक्यो कुदो फेरि, के छ
बरु हाम्रो नेप्स्यापले मिलाउँदा चाँजो बाँझो त्यो प्राइभेटको रुम 10-12 जना यसो गफ गर्नु मिल्ने खालको।
त्यो त तपाईँले खोल्न नि मिल्छ त रुम त खोल्नु न।
कसले खोल्न नि मिल्छ।
मैले नि मिल्छ, तपाईँले जसले नि खोल्नु मिल्छ।
खोल्न त मिलिगयो, पिङपाङ गर्नुभन्दा उसैले खोल्थ्यो आनन्दले।
उहाँ सुत्यो होला नि बिचरा अस्ति अहिले
बेलुका 8 बजेपछि उनको टाइम मिल्दैन क्या, 8 बजेपछि सेड्युल मिल्दैन।
12-1 बजिसक्यो अनि 1 बजिसक्यो।
तिमीलाई नेपाल हुँदै ठिक थियो बरु। उता अर्को रुमतिर गएर बस्यो अन्त ओकेको रुमतिर।
ए लोरी सुन्दै निदाउन थाल्यो नि त।
अब त नताना भयो, अब नताना भयो, नताना आइसक्यो फेरि फेरि पनि गएँ ल तल।
ए म आएपछि तपाईँ जानुपर्ने नेपाली सर, म आएपछि तपाईँ जानुपर्ने हो?
के हो यो, के हो?
त्यस्तो होइन तपाईँलाई होइन,
अघि पनि फालिदिइहालेँ, अघि पनि फालिदिइहालेँ, अब अहिले नि फालिदिन्छ एकछिनपछि के गर्ने हो।
तपाईँको मैले कुन जुनीको ऋण खाएको छु र यार, त्यस्तो नगर्नु न सर। म आएपछि तपाईँ तल जानु पर्दैन नि त, मलाई मोड दिनु पर्दैन।
विवेकजीलाई तान्नु रे साथीहरू।
ठिक छ त। तपाईँहरू भनेको मायालु मिठासिलो होइन, मजासिलो मान्छे कि तपाईँहरूको बोली सुन्दाखेरि मलाई छुट्टै आनन्द आउँछ, त्यो भएर तपाईँहरूको सुन्छु कि म। कतातिर हुनुहुन्छ तपाईँहरू भनेर खोज्न गएको थिएँ म उता, ओकेले रुम चलाएर आएर रहेछ होइन, त्यो आफ्नो ठाउँमा छ। तपाईँहरू भनेको त अनि मलाई चाहिँ मनपर्ने मान्छे हो त। सबै गए त यार, किन यसो गरिरहन्? ए मेरो बोली नसुन्ने रे। एनिवे ठिक छ त, केही भएन। तल सुने पनि राम्रै त हो नि, माथि आउनु किन पर्यो? किन डराएको यार? मैले कसैको खल्तीमा पैसा लुट्या त होइन। ल साथीहरू माथि आउनुहोस् ल। अब मोड मलाई दिनुभएको छ साथीहरूले, जो जो बोल्नु मन लाग्छ म तान्छु। ए आउनुभयो, बोल्नुहोस्, मनको भडास पोखेर जानुहोस्, आउनुहोस्। केही हुँदैन यहाँनिर, कुनै कानुनी कारबाही लाग्दैन, कसैले कसैले केही गर्नु सक्दैन। आउनुहोस्, बोल्नुहोस्। कुन चाहिँ खैरेले बनाइदिएको यो प्लेटफर्म हो होइन, क्लब हाउस, नेपालीका छोराहरू आएर बोलिरहेछन् यहाँ। चाहिँ कुरो गर्ने त्यही हो। राइट, म नि सुतेँ अरे, मा बेइज्जत किन गर्नु ल। गुड नाइट, भोलि बोलाउँला, बाई बाई।
त्यही अब यो अन्तिम महिनाको अन्तिम अन्तिमतिर चाहिँ सधैँ ठेल्छ। यो पालि मात्र ठेलेको होइन है, हरेक महिना ठेल्छ त्यसले।
हामीले विगतको पहिलाको पहिलो वर्षको पनि अब यसो सम्झना गर्ने हो भने अब यी यस्तै यस्तै बेला टाइमदेखि ब्याङ्किङले मुभ लिएदेखि चाहिँ मुभ लिएको हो होइन। अब अलिअलि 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 झाँगल झुङ्गुर पार्न सक्छ लक्ष्मी दाईको भाषामा, तर मलाई चाहिँ राम्रै स्विङ जान्छ जस्तो लागिरहेछ होइन। अब मसान्तको सेलिङ आजदेखि लगभग लगभग सकियो, अब भोलि र पर्सि भनेको एकदम फ्रिली हो होइन, एउटा ब्रोकर सेटलमेन्ट हो। त्यो पनि कतिपय साथीहरूले तपाईँको चाहिँ मसान्तको क्लियर गर्नुपर्छ भनेर अहिलेदेखि नै तपाईँको ब्रोकरको पैसाले नकिनेको देख्थ्यो। हेर्नु त कति सेफ साइड छ बजार भनौँ न पहिला पहिलाको भन्दा अहिले त होइन। अब भोलिको दिन त झन् सेफ साइडै हो नि बजार। आज भोलि ब्रोकरको उधारो नकिन्नु भनेको त मार्केटको लागि त एकदम राम्रो कुरा होइन भनेको।
तर आज ग्यापअप पनि धेरै गरेको छ। ग्यापअप अनुसार क्यान्डल राम्रो बन्नु पर्थ्यो, क्यान्डल पनि अलि राम्रो बनेन कि, त्यही भएर डाउट चाहिँ छ अलिकति अब।
क्यान्डल त आज कुनै हालतमा राम्रो बन्दैन थियो, कि हाल्ट हुनुपर्थ्यो, हाल्ट नभएपछि क्यान्डल बिग्रिन्छ भने कन्फर्म थियो नि, त्यसमा दुई मात्रै थिएन नि।
सर आजको क्यान्डल त यस्तो नि सर, सबको अपेक्षा भित्री मनमा हेर्नुहोस्, जसले जे भने नि एउटा हाल्ट हाल्ट अस्तिदेखि साथीहरू भनिरहेको थियो होइन, आज हाल्ट हुनुपर्ने हो, तर यस्तो राम्रो बजार भइदियो कि आज हाल्ट नभएकै कारणले गर्दा बजार चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्यो सर, एउटा स्थिरमा चल्छ होइन। अब तपाईँको भोलिदेखि स्मुथली चल्छ। अनि बिस्तारै अब एक दुई दिनपछि त तपाईँको आफ्नो नयाँ पैसा निकाल्छन्, ब्रोकरको पैसा पनि खेल्दै जान्छन्, ट्रेड हुँदै जान्छ कि सर, जति ट्रेड भयो त्यति नै हाम्रो लागि त राम्रो त हो नि।
अब एउटा कुरा म भन्न चाहेँ सरहरू है, अब बजार 2800को नजिक नजिक छ, तपाईँहरू आत्तिएर किन्नै पर्दैन। 2800 क्रस गर्यो भने किन्नुहोस्, नत्र भने तपाईँको क्यास पैसा थुपुक्क राख्नुहोस्, लगानी नगर्नुहोस्, तपाईँलाई त्यतै चाहिँ लाभ हुन्छ।
के यो हाउस त अहिले प्याक छ त, उता हाउस इन भयो र मान्छे त यता पो प्याक रहेछ नि त अहिले।
यसो हेरेको त 300 क्रस भएर रहेछ नि त।
सोनम भाइ त्यो आज बेचेको ब्रोकर छ नि, हो त्यसले एक तारिक
बल्ल 9 बजे, 9 पनि बजेको छैन। उता होस् किन इन गरेको त आज 9 पनि बजेको छैन।
त्यो त
के हो सर्लाक सुर्लुक पारे क्या बेचेर सबैले? आज नबोल्ने, आज अब पैसा पुगिहाल्यो के अरे खातामा आइहाल्यो।
अब लुते खेलाडीहरूको के छ स्थिति सोनाम बाबु?
खै हरियो अब मेरा स्टक त अब धेरै बढेका अब लगिहाले खोसेर, थोरै बढेका त त्यहीँ छन्, अब चुस्सो हरियो बसेको छ।
म त लक्ष्मीदारले देखेर आएको है, लक्ष्मीदारले देखेर आएको।
अब धेरै बढेका त लगे हौसेर लगे को कोहीले।
अहिले कुन सेक्टरमा हो?
अनि
लाइफमा हो कि के हो सोनाम बाबु?
होइन लाइफ हजुर
सोनाम सर एउटा कुरो के यो तपाईँ सोनाम सर यो क्यान्डल राम्रो भएन भन्ने कुरा एउटा ठ्याक्कै यो 2024 जुलाई 2 को एकचोटि हेर्नुहोस् न, त्यो विष्णु पौडेलवाला ठ्याक्कै यस्तै यस्तै छ कि क्यान्डल। अब त्यो हरियो छ, त्यो चाहिँ यो आज रातो भयो होइन, त्यो पनि पुरैमा तपाईँको चाहिँ नि इन्भर्टेड ह्यामर जस्तो छ हेर्नु त क्यान्डल होइन।
कति के भन्नुभयो अरे बुल सर, कति कतिको?
जुलाई 2, 2024।
ए अघिल्लो वर्षको त्यो हल्टको हल्ट रोकिएर कारोबार भएको दिन।
हो हो हो, तपाईँ हेर्नु त त्यो।
म थाहा भयो, थाहा भयो, भन्नुहोस् त।
हो ठ्याक्कै यस्तै छ कि त्यो तपाईँको ग्याप अप ओपनिङमै माथिको चाहिँ रिजेक्सन भएर होइन, ठ्याक्कै यस्तै यस्तै छ।
हो हुन त त्यो त कस्तो थियो भने बढ्दै नबढेको बजारमा भोलिपल्ट हाल्ट भएको भएर कारोबार भयो।
त्यही भएर यो
यो त तपाईँको एक लेभल मान्छेले अस्ति 2600बाट 2800 पुगिसक्यो नि त बजार बुल सर, त्यो त हामीले स्वीकार्नु पऱ्यो नि, त्यो त हामीले स्वीकार्नु पऱ्यो नि, हामीले स्वीकार्नु पऱ्यो नि।
त्यही त हो, लेभल फरक छ नि त यहाँ त्यो र यो हो, यो टपमा माथि लगभग
बेलामा त्यतिखेर कहाँ बनेको छ त्यो क्यान्डल र अहिले तपाईँको 200 अङ्कमा मान्छेले कति पर्सेन्ट कमाइसक्यो होइन।
हाम्रो
अब तपाईँको
होइन, हाम्रो सरले भनेको कुरा सही हो। त्यो 2200मा बनेको क्यान्डल भन्नुभयो हो, भोलि रातो क्यान्डल बनेर यस्तै चाहिँ उल्टो क्यान्डल बन्यो भने बजार बढ्न सक्छ।
जति घटिहालेछ भने यही हप्ताभन्दा नघट्ला भन्छु म पनि।
होइन सोनाम सर बढ्ने पनि कति पनि बढेको छ र, जस्तो ओभरअल मार्केट हेर्ने हो भने त यो 2600को रेन्जबाट होइन पर्सेन्टेजकै हिसाब गर्ने हो भने त अब तपाईँको 5-6% भन्दा बढी बढेको छैन होइन, 6% आजको दिनमा मार्केट धेरै नि त बढेको त होइन नि त।
अब यसरी यो भोल्युम पुग्दैन क्या बुल सर, 3200 ब्रेक गर्न के पुग्दै पुग्दैन के। यहाँ त अलिकति कन्सोलिडेट नभए कि त यही एक यसमा कारोबार थपिएर अब भोलिबाट कारोबार थपिएर जान्छ भने त फरक पाटो भयो अहिले भने यस्तो हुनसक्ला।
फेरि यस्तो हो क्या सोनाम सर, तपाईँले भने भोल्युम चाहिँ
तर सुन्नुहोस् न, अब यदि यति कारोबार रकमले 3000 पनि ब्रेक गर्दैन, के को 3200, 3000 पनि ब्रेक गर्न सक्दैन यति कारोबार,
कुनै कुनै हालतमा सक्दैन। सही भन्नुभयो। यो भोलमले कहाँको 3000 तपाईँको
3000 पनि ब्रेक गर्दैन। तपाईँको 3200 त कुरै छोड्नुहोस्।
तपाईँले भने भोल्युम चाहिँ
कम्तीमा पनि 15।
सबै सेक्टरमा आइदिएको भए तपाईँले भने भोल्युम 14-15 अर्ब आउनु पर्थ्यो होइन। तर यहाँ त तपाईँको त्यो ब्याङ्किङ, त्यसपछि माइक्रोमा
तर आज भोल्युम कम आउनुमा तपाईँहरू चाहिँ के ठान्नुहोस् भने ब्रोकरबाट उधारो भएको छैन, यो रियल भोल्युम हो, यो चाहिँ वास्तविक भोल्युम हो है।
अनि डेभलपमेन्टमा बिएफआईमा मात्रै आएको छ नि त भोल्युम होइन। मेन चाहिँ यो मौद्रिक नीतिको इफेक्ट मात्रै हो कि भोल्युम तपाईँको माइक्रोमा घट्या छ, इन्सुरेन्समा घट्या छ, अदर्समा घट्या छ, अरू सेक्टरमा त घट्या छ नि भोल्युम। अस्ति अस्ति तपाईँको हाइड्रोले 1-1.5 महिना र्याली लग्यो, तर अरू सेक्टर सब चुपचाप भयो नि त।
अब आजको दिन ब्रोकरले तपाईँहरूलाई लिमिट
त्यस्तै हो कि भने कि मैले साउनको महिना।
भोल्युम किन चाहियो हामीलाई?
दिएको भए तपाईँहरू नि अलिक किन्नुहुन्थ्यो नि त।
बढ्यो भइगयो नि पैसो, किन भोल्युम चाहियो?
अब ब्रोकरले तपाईँहरूलाई लिमिट दिन थालोस् न, त्यसपछि भोल्युम कसरी आउँछ
भोल्युमले खाना लिन दिन्छ?
नयाँ किता कि अब कारोबार भएन भनेर कसरी बुझ्छु मैले भन्दाखेरि त खानालाई पैसो छैन, खानालाई पैसो छैन अब बाँकी भनेर बुझ्ने त होला नि, कसरी बुझ्ने हो?
हेर्नुहोस्।
मूल्य बढे पुग्छ क्या, भोल्युम चाहिँदैन।
ए त्यसो भए त सबैजना सेयर नबेचौँ, 10-10 100 के अरे 100-100 किताले सर्किट लाउँदै 50-50 किताले सर्किट लाउँदै लिएर जाउँ नि त। त्यसो भए
अब मैले चाहिँ कसरी बुझेँ भने सोनामजी, अब पैसो
हुन्छ हुन्छ, लाउन सक्यो भने सक गर।
के हो
कम छ भने सेक्टर वाइज चाहिँ मुभमेन्ट आइरहेको छ भन्ने बुझेँ मैले चाहिँ। ल
50-50 किताले सर्किट हानिदिउँ, आइपी जस्तो गरिदिउँ, ए जेसुकै होस् खल्ली बल्ली।
हुन्छ त, उडेकै छ त आइपिओ ठेकिएकै छ त 2000मा अझै पनि।
अनि कसको कुन दिन कसले कुन दिन सेयर बेच्न पाउँछ भनेर गोला प्रथा गरौँ,
मैले भन्दा अब त्यो धर्काले के भन्छ, यहाँ पुगेपछि माथि जान्छ भन्छ, यहाँ आएपछि बेच्नुपर्छ भन्छ।
गोला प्रथा गरौँ।
म त दङ्ग पर्छु बा। बढ्छ कि घट्छ त भोलिको मार्केट, त्यो पो भन्नु पर्यो गुरुहरूले।
मुख्य कुरा अब यो हाइड्रो भएका साथीहरूलाई आज छटपटाट भएको होइन, ब्याङ्क पढेर अब अलिकति धैर्य गर्नु पऱ्यो। यत्रो 1-1.5 महिना हाइड्रोको र्याली खाए, ब्याङ्क साथीहरू चुपचाप छन् होइन। अब यसो
हो त, हामी खपेर बसिरहेका थियौँ।
होइन लक्ष्मी सर के कसो हो?
हो त नि, हामी हाइड्रो बढाउन्जेल हामीले केही भन्ने त हाइड्रोका साथीहरूलाई खाऊ गरी खाऊ।
गरी खाऊ भन्यो, अलिअलि हामीले पनि ठ्याक्कै थाप्यौँ।
अस्ति नै हाइड्रो बढ्दाखेरि हेर्नु त, ए बढेको
होइन होइन होइन, यहाँ हजुरले गलत तरिकाले अलिक सम्प्रेषण गर्नुभयो मिस्टर बुल सर। हामीले ब्याङ्क बढ्दैनौँ कहाँ भनेको छौँ? ब्याङ्क बढ्दैन भन्ने कुरै भएको छैन यहाँ।
अनि हप्ता
यहाँ सुन ए
होइन सुन्नुहोस् है,
10 दिन अगाडि त
सोनम सर,
होइन होइन, अब फरक कुरा गयो के, मिस्टर बुल सरले फरक ठाउँमा पल्टाइदिनु भयो, भएन।
हाइड्रोको पैसा आयो है साथी हो, ट्रेडरहरू आऊ आऊ आऊ
अब यो माहौल बिग्रिन्छ,
होइन होइन, यस्तो
आऊ
माहौल बिग्रिन्छ,
हो,
यता आऊ भने त
अब माहौल बिग्रिन्छ, थाहा
अस्ति हेर्नु न,
हप्ता 10 दिन अगाडि आऊ यता भने त
पाइसकेँ मैले।
लक्ष्मी
बोलाएको
अब माहौल
दाइ,
सबैलाई।
बिग्रिन्छ क्या हो। यस्तै राति समयमा यही समस्या यही छ क्या, राति समयमा समस्या।
होइन अस्ति
मान्छेको मुटु हानेर मुटु हानेर मुटु हानेर मुटु हानेर बोकेर कुदिरहेछन् मान्छे।
क्लब हाउसमा राति बोल्नै सकिँदैन, झन् 8 बजेपछि पिक टाइम यो फेरि ठ्याक्कै घर फर्किने समय मान्छेको, यो 9 बजेतिर चाहिँ ठ्याक्कै 9 बजे चाहिँ घर फर्किने समय, बाहिरबाट घर फर्किने समय यतिखेर हुन्छ, यहाँ हुनुपर्ने हुन्छ।
होइन अस्ति हेर्नु न, त्यो हाइड्रो कसरी बढ्यो अरे, हाइड्रो बढुन्जेलसम्म त्यो ब्याङ्क
हेलो सोनम,
अनि हप्ता 10 दिन अगाडि आऊ भने त
लाइभ नन लाइभ
हेलो लक्ष्मी सर, अब
हाइड्रो छोड साथी हो यता आऊ, हाइड्रो छोडेर आऊ भनेर बोलाएको त सबलाई बोलाएको।
टिपेर बस्नु।
अब आउने आए नआउने आएन के गर्ने?
लक्ष्मी दाई यस्तो क्या, यस्तो अहिले झुक्किनु हुन्न है साथीहरू, अहिले फिटिक्कै झुक्किन किन हुन्न भने पहिलो वर्ष नै हामीले देखेको हो, एउटा र्याली आइसकेपछि राम्रो र्याली खाएर निस्किनुपर्छ।
होइन
अहिले अब सबैजनाको हो है भने जस्तो आफ्नो पीडा हुन्छ, कुरा त हुन्छ कि कुरा गर्ने थलो नै हो होइन, तर ब्याङ्किङमा जब आइसकेपछि एउटा र्याली खाएर चाहिँ निस्किनुपर्छ। सबैको कुरा सुन्ने हो, आफूले मनन गर्ने हो कि। अब एउटा र्याली भर्खर अप हुन लागेको छ होइन, अहिले नै अब निस्किने कुरा त ब्याङ्किङमा त हुँदै हुँदैन, यो चाहिँ कदापि हुँदैन है। फेरि ब्याङ्किङको र्याली राम्रो खाने हो। ल
त्यसो नभन्नुहोस् है,
र्याली चाहिँ कटनको राख्नुपर्छ भन्ने कुरा है।
होइन त्यसो नभन्नुहोस्, भोलि उत्तानो
अब मिस्टर बुल सरले कुरै घुमाइदिनु भयो, हजुर पनि मान्छे त फट्टा रिसिनु भयो। हेत्तेरिका, कुरा कहाँ घुमिरहेको थियो, के कुरा हुँदै थियो।
तर हाइड्रो चाहिँ मसँग हाइड्रो छ है, म हाइड्रो छ है मसँग, हाइड्रो चाहिँ छ मसँग।
ए सोनामजी हामीसँग हाइड्रो पनि छ नहुने होइन,
अब झन् हजुरले थप्ने, त्यसमै थप्ने, अब हजुरले अब त्यसमै थप्ने।
निको छ। सोनम सर मसँग पनि छ है,
हाइड्रो थप्नेवाला भएको छैन है अझै।
ब्याङ्क मसँग नि त होला त, डेभलपमेन्ट ब्याङ्क मसँग नि त होला नि
सोनम सरलाई के लाग्छ? सोनम
बोनस
त्यसो भए त।
सरलाई एउटा सोनम सर मैले भन्नु एउटा कुरा
त्यो बोनस खाने हो यसपालि पनि 10 दिएला, 10 खाने हो। पोहोर पनि 10 खाएको, परार पनि 10 खाएको, यसपालि खाँदा तेस्रो डिभिडेन्ड हुन्छ।
है।
हेर्नुहोस्, हाइड्रो पावर कन्टिन्यू बोनस खाएर बसेको मान्छे म हो।
अनि
नराम्रो होइन गत
अनि मैले त अघि भन्दै लक्ष्मी सर, अब तपाईँको कतिपय हाइड्रोको तपाईँको ब्याङ्कको इभन एभरेस्टलाई पनि जित्ने रिपोर्ट आउन सक्छ भन्दैछु मैले त, जेसुकै होस् ल भन्दै मैले त।
सोनम सरलाई के लाग्छ? के अरे कसैले कुरा घुमाइदियो अथवा
एसएसबिसीको त बोनस खाइएला, अनि निकाको नि बोनस खाने हो लक्ष्मी सर योचोटि खान पाइन्छ पाइँदैन निकाको बोनस?
न
यो राजकुमार भन्ने मान्छे सधैँ ल्याङल्याङ कुरा गर्छन् यार, दिक्कै लागिसक्यो अहिले।
मैले एउटा कुरा भन्दैछु कि यो सोनम सरले के अरे
तपाईँको दिक्क लाग्छ त मलाई।
नराम्रो कुरो त के बोल्नु भएको छ राजकुमार दाजुले?
होइन
नराम्रो कुरो त के भएको छ र?
हो नि, राम्रो आफ्नो तपाईँको राम्रो कुराको पनि हाई हाई गर्ने हो, नराम्रो कुराको नि सबै कुरा हाई हाई गर्नुपर्छ भन्ने छ र?
होइन राजकुमार सर, निका ए राजकुमार सर, आज खाइहाले त 9% बोनस निकाको।
त्यो सोनम सरले अघि भन्दै हुनुहुन्थ्यो के अरे कुरा घुमाइदिनु भन्ने कुरा, तपाईँलाई के लाग्छ? यो तपाईँले जे बोल्यो त्यही किसिमले चल्छ, मैले भनेपछि सबैले सुन्छन् त्यही अनुसारले गर्छन् जस्तो लाग्छ?
हस् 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 हजुर, हस् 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 हजुर, हस् हस्
त्यस्तै लाग्छ?
सोनामजी तपाईँले उत्तर दिनुपर्छ है, होस् भनेर हुन नि।
हस् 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 हस्, thank you thank you thank you thank you for the question, thank you thank you.
यो Raju sir, Raju सरको होइन त त्यसरी चाख्नु पाइँदैन है राजु सरको क्वेसन।
ए सोनामजी मैले मलाई कुरा घुमायो भन्नुभयो होइन, मैले ए सोनाम सर मैले मैले कुरा हेरेर बस्नु बस्नु कुरा घुमाएको चाहिँ होइन।
म डाउन टु बागमती, अब म डाउन टु बागमती, म सक्दिनँ, गुरुहरू आउनुभयो, म गएँ, म गएँ, म।
मैले मेरो आशय चाहिँ के हो भने गइहाल्नु फेरि, मेरो आशय के हो भने हाइड्रोको पैसा अब अस्ति अस्ति अरू सेक्टरबाट हाइड्रोमा गएपछि हाइड्रो र्याली चल्यो नि त। अब अहिले अरू सेक्टरमा आइरहेको छ, त्यो सेक्टर चल्छ नि अभियसली। अनि त्यो अनि कुनै दुईवटा तिनवटा सेक्टर राम्रो चलाएको छ भने अनि त्यो ओभरअल नेप्सेको चाहिँ नि तपाईँको हिजो अस्ति पनि त बन्दै थियो नि त राम्रो, तर हाइड्रो चलिरहेको थियो, त्यो सेक्टर चल्छ नि।
एनआरआइसी के होला?
त्यसरी बुझाउँ भन्नु खोजेँ मैले चाहिँ।
यस्तो के सर, यस्तो
हाइड्रो
एनआरआइसीको बारेमा भन्नुहोस्
के
चल्छ क्या भनेको।
न, एनआरआइसी।
सर को सर बोल्नुभयो, एकदम सही कुरा गर्नुभयो। हिजोको दिनमा बजारमा मुभ लिन नसक्दा सबैको मुखमा कमर्सियल ब्याङ्क नचलिकन मुभ बजार मुभ माथि जाँदैन भनेर भन्नुभएको थियो होइन। यो कुरा जग जाहेरै छ है, हामी सबैजना सुनिरहेका हौँ। मार्केट चाहिँ माथि यति कट्न चाहिँ यो 2700 कट्न ब्याङ्क नचली कट्दै गर्दैन भन्ने साथीहरू पनि यहाँ धेरैजना थिए है। तर अब आज चाहिँ फेरि अब साथीहरू अलिकति पीडामा परे जस्तो छ होइन। अब म्यानुफ्याक्चर सेक्टर पनि त्यत्तिकै डल्लो परेर बस्यो, यता हाइड्रो पनि अलिकति अहिले त थोरै करेक्सन त हो, यो रिटेस्ट जस्तो करेक्सन त हो, साथीहरू किन आत्तिएको भन्ने क्या, फेरि आइहालिन्छ नि हाइड्रोमा। र अहिले ब्याङ्कको चाहिँ सुरु भइसकेको छ होइन।
यसमा सन्तुष्ट हुनुपर्छ साथीहरू। ब्याङ्क लिएर बस्ने हो भनौँ न, अब भर्खर त मुभ हुन लागेको छ होइन। अब हिजो 2700 ब्याङ्क चलेन भने कट्दैन भन्ने साथीहरू फेरि आज विरोध गर्न थालेको देख्दा चाहिँ मलाई अचम्म लागिरहेको छ है।
होइन, मैले त्यो आजको नेप्सेको क्यान्डललाई मैले त्यो जुलाई 2को 2024को क्यान्डलसँग रिलेट गर्न खोजेको कि त्यो दिन पनि त्यस्तै थियो क्या होइन। त्यो दिन पोजिटिभ क्यान्डल थियो, रात हरियो क्यान्डल थियो, आज चाहिँ तपाईँको रातो क्यान्डल छ होइन, फरक त्यति हो। अब हायर चाहिँ प्राइस रिजेक्सन भएकै क्यान्डल थियो त्यो पनि। त्यो भएर चाहिँ नि अब अस्ति अस्ति पनि त मार्केट घट्दा पनि तपाईँको साइडमा जाँदा पनि त अरू सेक्टर घट्ने अनि हाइड्रो चाहिँ बुम बुम हुने अवस्था थियो, किनभने पैसो त्यसैमा गएको थियो, 70%सम्म पैसा गयो। त्यो भएर अहिले पैसा कतातिर आएको छ? अभियसली ट्रेन्ड हेर्ने मान्छेले, धर्का हेर्ने मान्छेले त ट्रेन्ड is friend गर्ने, जता पैसा गएको त्यति जाने होला कि कसो हो लक्ष्मी गुरु?
त्यो त हो। अनि फर्स्ट क्वार्टरको रिपोर्ट देखिन्छ अनि छर्लङ्ग हुने होला नि त।
अनि फर्स्ट क्वार्टरको रिपोर्ट असोज, ए राजु सर, फर्स्ट क्वार्टरको रिपोर्ट आउने भने त असोजतिर हो होइन,
रिपोर्टमा झन् एकदम पोजिटिभ आउँछ सर रिपोर्ट भने के झन् छर्लङ्गै।
फर्स्ट क्वार्टरको रिपोर्ट नहेरिकन हुँदैन हो।
आउँछ कार्तिकमा आउने हो।
यो रिपोर्टमा त बढ्ने बढ्ला, एकदमै राम्रो, एकदमै राम्रो कन्फर्म ट्रेन्ड, लङ टर्मको ट्रेन्ड हेऱ्यो भने फर्स्ट क्वार्टरको रिपोर्टै हेर्नुपर्छ जस्तो लाग्छ है मलाई।
ए राजकुमार सर, तपाईँको फर्स्ट क्वार्टर रिपोर्ट आउने भने कार्तिकमा हो होइन। अब हामीले कार्तिकसम्म ब्याङ्क बढ्छ भनेर कहाँ भने आउँछ?
त्यतिखेर हेर्नु
यो एक महिना त बढ्छ, यो महिनै तपाईँको साउन महिना भदौसम्म बढ्ला, त्यसपछि फेरि साइडमा जाला
अनि
अलिअलि करेक्सन आउला अनि लङ टर्म एप्रोच राख्दा त्यतिखेर म चाहिँ त्यतिखेर हेर्छु भन्ने कुरा हो। अरूको
होइन। अब साउन भदौ त यो अब
होइन, रिपोर्ट राम्रो
नमस्कार आदरणीय दर्शक, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति आज सार्वजनिक गर्दाखेरि जताततै खुसियाली, बजारमा हलचल, उत्साह, उमङ्ग।
बिएफआईको हो नि।
हाम्रो देश।
त्यही भएर आज उत्तानो।
आज बजार घट्न कारण धेरै धेरै संस्थागत लगानीकर्ताले प्रफिट बुक गरिरहेको सरहरू केही पनि होइन। तपाईँको संस्थागत लगानीकर्ताले 1 गतेबाट फेरि 1-2 गतेबाट फेरि बाइङ आउँछ क्या। हेर्नुहोस्, संस्था जहिले पनि असारको अन्तिममा संस्थागत लगानीकर्ताले डिभिडेन्ड बाँड्नको लागि सेयर बेच्ने गर्छन्। जस्तो आज हेर्नु 60 नम्बर ब्रोकरले तपाईँ सेयर बेच्दा देख्नु भएन, त्यस्तै हो। हेर्नुहोस्, तिनीहरूले साउन 1-2 गतेबाट फेरि किन्न सुरु गर्छन् क्या। हेर्नुहोस्,
कति सानो आवाज हो, आवाजै सानो छ त।
लक्ष्मी दाई,
असारको नभएको भए आज चाहिँ बजारमा यस्तो।
हजुर, बाहुबलीको केही नारा।
मैले भनेको थिएँ नि, मैले भनेको होइन, मैले भनेको थिएँ नि भन्ने जम्मा धेरै छन् है, यहाँ जम्मा धेरै छन्,
बढ्ने भनेकै जुन बढ्यो जुन बढ्यो त्यही बढ्छ है सरहरू, जुन बढ्यो त्यही बढ्ने हो है मार्केटमा।
जम्मा धेरै छन्, मैले भनेको थिएँ नि भन्ने आफ्नो डिसिजन आफै गर्नु साथीभाइ हो। नाफा भएको मात्रै मैले भनेको थिएँ भन्ने हो, घाटाको भएको कुरा चाहिँ चुप लाएर बस्छन् यहाँ।
त्यो हो कि
त्यो भएर आफ्नो डिसिजन आफै गर्नु साथीभाइ हो।
हो कि त्यो कुरा
अनि जुन बढेको छ त्यही चल्छ अब।
बात त सही हो।
लक्ष्मी दाई।
राजकुमार सर यस्तो अब जस्तो हामीले ब्याङ्कको विरोध गर्दा गर्दा पनि ब्याङ्क बढेको पत्तै पाइरहेको छैनौँ होइन। सिद्धार्थ ब्याङ्क अब कहाँ लोबाट कहाँ आइसक्यो, एनआइसी कहाँबाट कहाँ आइसक्यो, बिस्तारो मुभमेन्टले पनि हामीले हेर्नुपर्छ कि, त्यो पनि हेर्नु पर्यो नि, हेरेर मात्रै कुरा गर्नु पर्यो। मैले मेरो भनाइ त्यति हो।
राम्रो छ। म चाहिँ आज पोजिटिभ भएको कारण के हो भने एभरेस्ट ब्याङ्क जुन चाहिँ म चाहिँ छ त अलिअलि, अब फेरि त्यो बाइस भयो नभन्नु, जुन चाहिँ फन्डामेन्टल्ली स्ट्रङ कम्पनी छ त्यहीको कम्पनी अगाडि नलाइकन ओभरअल चाहिँ राम्रो हुन्छ भने एक्सपेक्ट गर्न सकिन्न कि, त्यति नै हो मेरो कुरा। नेभिल जानु पर्यो अगाडि, नेभिल आउनु पर्यो, स्ट्यान्डर्ड चार्टर आउनु पर्यो, फन्डामेन्टल।
2-5 अङ्क झर्दा 2000 भन्ने, 3वटा वेभ र 5वटा डिग्री, माइनर करेक्सन हो केही छैन फिक्री, अरूलाई भन्ने नगर्नुस् बिक्री, आफू उम्केर लगाउने सुनको सिक्री। यस्ता युट्युब फेसबुके क्लब हाउसका विज्ञ झ्याक्निकल एनालिस्ट बाबु।
बजारमा हल्ला हुन्छ नि।